नमस्कार दर्शकबिन, आजको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक चर्का चर्की र वाद विवादबाट प्रारम्भ भएर चर्का चर्की र वाद विवादमै अन्त पनि भयो। आजको बैठकमा केही कर्मचारीहरूलाई, निजामती कर्मचारीहरूलाई, अझ भन्यो भने निजामती कर्मचारीका उपल्लो तहका नेतृत्वहरूलाई मुख्य सचिवदेखि लिएर अन्य सम्बन्धित मन्त्रालयका सचिव सहसचिव समूहहरूलाई आमन्त्रण गरिएको थियो। नेपाल सरकारका राज्य व्यवस्था तथा सुशासन समितिसँग सम्बन्धित मन्त्रीहरूको त उपस्थिति रहेन, तर नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको उपस्थिति थियो। राज्य व्यवस्था तथा सुशासनसँग सम्बन्धित प्रधानमन्त्री, गृहमन्त्री, सामान्य प्रशासन मन्त्री अनि रक्षा मन्त्री यी मन्त्रीहरू पर्ने गर्दछन् र त्यसमा पनि शिक्षा मन्त्री रघुजी पन्त यही राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य भएको कारणले जानकारी भएको हिसाबले उनलाई पनि जोड्न सकिन्छ। तर तिनीहरूमध्ये एकजना पनि मन्त्री राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उपस्थित थिएन। आज मात्र नेपाल सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ त्यहाँ उपस्थित थिए। यसमा पनि निकै धेरै माननीय सांसदहरूले प्रश्न उठाए। हामीले मुख्य सचिव र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका कानुन हेर्ने सचिवको पनि प्रतिक्रिया लिएका छौँ। जाँदा जाँदै त्यो पनि यहाँहरूका लागि हामी प्रस्तुत गर्ने नै छौँ। तर त्योभन्दा पहिला राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाप्रति निकै धेरै औँला उठिराखेका छन्, निकै धेरै प्रश्न उठेको छ। कम्तीमा समितिबाट हुने निर्णय, जहाँ फेरि समिति सभापति रामहरि खतिवडाको सिग्नेचर छ, हस्ताक्षर छ, त्यो विषयमा मैले जानिनँ, थाहा पाइनँ, मलाई जानकारी भएन भन्न पाउँदैनन् भनेर प्रश्नहरू उठिराखेको छ र उनको राजीनामा त्यही हिसाबले मागिएको पनि छ र उनीसँग जानकारी पनि मागिँदैछ कि तपाईँ कसको प्रभाव अथवा दुष्प्रभावमा पर्नुभयो र यो निर्णय भयो, त्यो स्पष्ट जानकारी गराउनु पर्यो समितिलाई भनेर समिति सदस्यहरूले पनि माग गरे। बाहिरबाट पनि त्यो माग भइराखेको छ र समितिभित्रबाट पनि माग भइराखेको छ र यी उठेका तमाम प्रश्नहरूको जवाफ दिँदै समिति सभापति रामहरि खतिवडाले कुलिङ पिरियड ल्याउनका निमित्त आफूले जोडबल गरेको, केही नमिलेका कुराहरू पनि अझ मिलाएर यसलाई थप स्पष्ट पारेको, तर आफूलाई थाहा नहुने गरी, जानकारी नहुने गरी समिति सभापतिलाई समेत झुक्क्याएर त्यो किसिमको प्रावधान राखिएको भनेर फेरि समितिमा बोले र उनी बोल्दै गर्दा पनि विवाद भयो कि नेकपा एमालेकै सांसद पदम गिरी, जो पूर्व कानुन मन्त्री पनि हुन्, जो योभन्दा पहिला नेकपा एमालेका प्रमुख सचेतक पनि थिए, उनले त्यसो भए कसले गरेको हो त त्यो जानकारी गराउनु पर्यो सभापतिले भनेर माग गरे। त्यहाँ केही विवादको अवस्था पनि सृजना भयो। यहाँहरूलाई हामी सबैभन्दा पहिला समिति सभापति रामहरि खतिवडाले के भने त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
मलाई थाहा थियो आज यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्रमध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ, आयोजना गरेको हुँ। मेरो निष्ठा र प्रतिष्ठामाथि यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ। कुलिङ पिरियड सन्दर्भमा म दाइ म एकछिन मान्यज्यू भन्दैछु। कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रो उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भवबाट पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अरू अरू म धेरै प्रवेश गर्न चाहिनँ। जहाँसम्म सामान्य प्रशासन मन्त्रीज्यूले मान्यले सभापतिले मलाई रिपोर्ट दिनुभयो भन्नुभयो, 15 गते जेठका दिन लोकतन्त्र दिवसको दिन थियो, मान्य मुख्य सचिव पनि हुनुहुन्थ्यो, टुँडीखेलमा कार्यक्रम थियो। खाना खान मलाई बोलाउनु भयो उहाँले मन्त्रालयमा, तपाईँ पनि हुनुहुन्छ जस्तो लागेको।
एकछिन तपाईँ सुभाषजी, हामी त्यहाँ सचिवज्यू हुनुहुन्छ दिउँसो लीलानाथ श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, मान्य दिलेन्द्र बोर्डलाई बोलाइएको थियो, फेरि बेलुका बोलाइयो, को थियो? रघुजी पन्त हुनुहुन्थ्यो, म थिएँ, त्यसपछिबाट मन्त्रीज्यू हुनुहुन्थ्यो, मलाई लाग्छ अनि वन मन्त्री पनि आउनु भएको थियो, वनको केही समस्या थियो त्यहाँ, सुभाषजी पनि आउनु भएको थियो त्यस दिन। वनको बारेमा एउटा कुरा चलेको थियो, वनको डेफोहरूलाई केही गर्ने बारेमा। सुन्नु न सुन्नु, हामी त्यहाँ अझ मन्त्रीज्यूले के गर्नुभयो, सामान्य प्रशासन मन्त्रीज्यूले आफ्नो कुर्सीमा रघुजी पन्तलाई राख्नुभयो, यहाँ बस्ने दाई भन्नुभयो सञ्चार मन्त्रीले उहाँले। त्यही दिन 15 गते नै, 2 गते जेठ यो पारित भएको, 15 गते सामान्य प्रशासन मन्त्रीलाई लगेर मैले ड्राफ्ट देखाएँ। ड्राफ्ट देखाएपछि उहाँले के भन्नुभयो, लीलानाथ श्रेष्ठ साँची हुनुहुन्छ, मान्य सभापतिज्यू यो शब्द मलाई त ठिक थिएन, पहिला अवकाश पाएपछि भन्ने थियो है, तपाईँहरूलाई आज जानकारी गराउँछु, मैले थपेको हुँ, अवकाश पाएर मात्र हुँदैन, राजीनामा दिएपछि पनि यिनीहरू यसरी कुलिङ पिरियडमा जान सक्छन्, यो पनि राख्नुहोस् भनेर भनेको मैले स्ट्यान्ड लिएर भनेको, राजीनामा भन्ने शब्द राखेँ। राजीनामा पहिला निजामती कर्मचारी मात्रै भन्ने थियो, निजामती कर्मचारीलाई मैले सरकारी र निजामती भन्ने राखेँ। मैले फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो यहीँ छ, यो मेरो स्ट्यान्ड राखेकै हो। यस बापत मैले धेरै ठाउँबाट हप्की दप्की तर्साई थर्काई पनि खानु पऱ्यो, मेरो लोगो हरायो यहाँ मान्य सदस्यहरू 3 गते दिन मलाई तानातान गरियो यहाँ सबै आएर। अब म धेरै कुरा गर्न चाहन्न, तर 4 पछाडि 5 मा यो राख्ने काम कसले गरेको हामी सचिवालय आज सम्पूर्ण संसद यो जान्न चाहन्थ्यौँ। किन भन्नुहुन्छ भने यो संसदको ठुलो हामी माथिको प्रहार हो, कानुन बनाउने माथिको प्रहार हो। यहाँ कसको खेल थियो भन्ने हामीले जान्नुपर्ने पर्ने थियो। यहाँ त के आयो, मान्य सभापतिले मैले सोधेँ के छ, ठिक छ, यो चलनै हो, अघि मान्य कृष्ण गोपालको कुरासँग म सहमत छु। र मलाई त्यस दिन बिहान एउटा मिटिङ थियो, मान्य रघुजी पन्त, म, दिलेन्द्र बडु, अघि थानी हृदयले कोर टिम भन्नुभयो, कोही कोर टिम होइन, सल्लाहमा सुरुदेखिको छलफलमा आउनुभएको रघुजी पन्त हुनुहुन्थ्यो, आउनुभयो। आउँदा आउँदै कुनै एकजना उप प्रधानमन्त्रीको फोन आयो, अनि त्यसपछिबाट आइसकेपछि रघुजी पन्त ओल्लो कोठामा आउनुभयो र मलाई सामान्य प्रशासन मन्त्रीज्यूले के भन्नुभयो, साँची हुनुहुन्छ रघुजी पन्त, यो विधेयक मलाई सम्मान्यज्यूले आजै पेस गर्नु भनेको छ, प्रेसर बढी भयो मलाई, प्रेसर बढी भयो रामहरिजी, आजै पेस गर्नुपर्छ, आजै पेस गर्नुपर्छ भनेर यही कोठामा, मेरो कोठामा रघुजी पन्तको अगाडि भन्नुभयो। रघुजीले होइन आज नगरौँ भन्नुभयो। 2-3 गतेको कुरा। त्यसपछि विधेयक पेस गर्नु अगाडि म उहाँको कार्यकक्षामा गएँ, उहाँले भन्नुभयो सब राम्रो रहेछ, एउटा यो थप्नुभएको छ झन् राम्रो हो। म त खुसी भएँ।
त्यही 15।
त्यही होइन 15 होइन, राजीनामा र राजीनामा थपेको अवकाश मात्रै थियो, राजीनामा र अवकाश भन्ने थप्यो। अनि निजामती कर्मचारी मात्रै थियो, निजामती कर्मचारी सरकारी र अन्य निजामती र अन्य सरकारी थप्यो। ल धन्यवाद यार, तपाईँलाई बडा राम्रो गर्नुभएको छ भनेर मन्त्रीज्यूले मलाई धन्यवाद दिनुभयो। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो, मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ, हुनुहुन्थ्यो तपाईँ। यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त। अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो समितिमा हामीले नागरिकता विधेयक पास गऱ्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पास गऱ्यौँ, अनुगमन विधेयक पास गऱ्यौँ। यो समितिमा आएपछि सबै मान्य सदस्य भ्रष्टाचार सम्बन्धी पास गऱ्यौँ। सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिले गरेको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बापत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निजा राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक राम्ररी केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू, नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन, म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ, तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने हामीलाई थाहा नदिकन यो हुनसक्छ, यो एकदम गम्भीर अपराध भएको छ, यो कुराको छानबिन हुनुपर्छ। म अर्को कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुरले बोलेको हामीले बुझ्यो भने राम्रो हुन्छ।
म तपाईँलाई अर्को कुरा पनि म भन्दैछु त, तपाईँले यति कुरा मैले यति भनिसकेपछि तपाईँले अब होइन बुझ पचाउने काम नगर्नु होला।
यो प्रतिवेदन बनाएको कसले हो, समितिले हो कि बाहिर? होइन, बुझ्नु मात्रै भने अनि प्रश्नै बुझाइदिनुहोस् न, हामीले बुझेन भने त म त बुझेन। बुझ्नुको लागि
म अर्को कुरा पनि हामीले थप्यौँ, फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु। मान्य रघुजी पन्तले के भन्नुभयो भने यो विधेयक लागू भइसकेपछि 35 दिन पछाडि लागू स्रोत लागू हुने भन्ने शब्द राख्नुभयो। मैले मानिनँ। मान्य उहाँ पनि हुनुहुन्थ्यो, किन 35 दिन भन्ने? एउटा अहिले हामी चाहिँ एउटा आर्थिक वर्षदेखि सुरु हुन्छ, लोकसेवाको जाँच लिने प्रक्रिया हुन्छ, सिधै 35 आज विधेयक पारित भयो भने ठ्याक्क 35 बजी भयो, त्यो पनि मैले हटाएको हुँ। मान्य दिलेन्द्र बडु हुनुहुन्छ। काहीँ काहीँ यस्ता यस्ता शब्द आएका थिए, आज तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, किनभने मेरो निष्ठामाथि, मेरो प्रतिष्ठामाथि, मेरो इमान्दारितामाथि प्रहार गर्ने काम सोसल मिडियादेखि मिडियामा र सारा भएको छ। अघि मलाई फेरि पनि कृष्ण गोपाल मान्यलाई धन्यवाद दिन चाहन्छु। गाउँका जनता पनि जनता हुन्, हेरेका छन्, साँच्चै बदमासी गरेको रहेछ क्या मान्य सभापतिले भन्ने भान भएको छ, त्यो क्लियर गर्न चाहन्छु। त्यसैले मान्य सदस्यज्यूहरू, आज अब हामी धेरै कुरा गर्न चाहँदैनौँ, हामीले केही कुरा गरेका छौँ, यो बारेमा छानबिनका लागि हामीले आग्रह गरेका छौँ। एक दुईवटा कुरा म आज पढेर सुनाउन चाहन्छु। हाम्रो कुराहरू केही छ?
विषय सहज
अब होइन, तपाईँहरू एउटा कुरा
सहज मान्य सभापति,
मन्त्रीजीलाई हामी बोलाउँछौँ एकछिन।
मान्य सभापति, म धेरै केही भन्न खोजेको छैन।
मान्यज्यू सुन्नु न, म तपाईँलाई एक मिनट
तपाईँले जे विषय राख्नुभयो नि त्यो कुरा बैठक क्लियर भएन।
मैले तपाईँ बुझेँ, म मन्त्री
किन भएन भने यो समितिमा छलफल भयो, सार्वभौम सत्ता सम्पन्न यो समितिमा ऐन निर्माणका सवालमा यहीँभित्र छलफल भयो।
तपाईँको मैले
छलफल भएर जे सहमति भएको छ त्यो सहमतिलाई प्रतिवेदनमा उल्लेख गर्ने कुरामा कहाँबाट कसले म्यानिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो यो कुरा भनिदिनु पर्यो भन्ने कुरा
तपाईँले यति कुरा तपाईँले बुझ्नुभयो। यो छानबिन गर्न सभामुखलाई मैले आग्रह गरिसकेको छु। म त्यतातिर सभामुखलाई सम्पूर्ण तपाईँले बुझी बुझी अहिले फेरि बुझ पचाउँदै हुनुहुन्छ मान्यज्यू।
होइन।
म यति अब म एउटा कुरा भने उहाँहरूको आज मन्त्री आएपछि मात्रै उहाँहरूलाई बोल्न दिने। मन्त्रीले पनि केही कुरा उठाउनु भएको छ, मान्य सभापतिले मसँग यो गरो त्यो गरो के भनेर मैले त्यसमा स्पष्ट पारेँ। मन्त्रीज्यूलाई बोलाएर पनि हामी छलफल गर्छौँ। मुख्य सचिव तपाईँहरूलाई आज होइन ठिक छ, तपाईँहरूलाई पनि आज बोलाउनुको कारण कुलिङ पिरियडको सन्दर्भमा तपाईँहरूको पनि चासो थियो।
एउटा सहज एउटा कुरा के हुन्छ भने हजुरले के भन्नु पर्यो भने मैले यहाँ तयार गरेको प्रतिवेदन सबैको हातमा बाँडेको थिएँ, नपढ्ने कुरा त तिम्रो कमजोरी भयो नि भने जस्तो गरी प्रस्तुत हुन पाइएन।
एक मिनट मान्यज्यू, होइन तपाईँलाई एउटा कुरा मस्यौदा त
लेख्ने हामी हो, छलफलमा हामी बस्यौँ, अनि भएको निर्णय तपाईँलाई सबै थाहा छ, अनि त्यसलाई चाहिँ प्रतिवेदनमा राख्ने दायित्व त्यसको कमजोरी भयो भने त्यसको कमजोरीको जिम्मेवारी तपाईँले लिनु पर्यो नि, सचिवजीले लिनु पर्यो नि।
तपाईँलाई मैले भनिसकेँ त, मैले तपाईँलाई जानकारी गराइसकेँ
तपाईँले के भन्नुभयो भने तपाईँको भनाइ के भयो भने मन्त्रीलाई पनि दिएको हो, सांसदहरूलाई पनि बाँडेको हो, नपढेर कमजोरी भयो त थाहा नपाउने त उहाँहरूको पनि कमजोरी हो नि, मेरो मात्रै हो भन्ने जस्तो गरी तपाईँ प्रस्तुत हुनुभयो, जुन सर्वथा होइन, त्यसरी भन्न मिल्दैन।
हो नि।
यसको नैतिक जिम्मेवारी सिँगै समितिभित्र भएको प्रत्येक दफा दफामा भएको छलफल र भएका सहमतिहरू जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गर्ने काम यहाँले गर्नु पर्थ्यो। यता बाँडेको थियो, त्यहाँ बाँडेको थियो, उसले पढ्यो उसले पढेन भन्ने कुरा यो एउटा कुरा होइन।
मान्यज्यू, तपाईँ पनि यही समितिको सदस्य हो, तपाईँ कतिखेर समितिमा आउनु भएको छ, पछि आउनुभयो होला हो।
होइन, म अन्तिममा जहिले आए पनि यो कुनै व्यक्तिप्रति लक्षित छैन यो कुरा।
म यति भने म
यो जुन यसको जिम्मेवारी हामीले समितिभित्रैबाट खोज्नुपर्छ, बाहिर होइन।
तपाईँले होइन समितिमा भएको गल्ती कमजोरी समितिले खोज्दैन मान्यज्यू, सभामुखलाई जान्छु। ल मान्य सदस्यहरू, अब म केही कुराहरू अनुरोध गर्न चाहन्छु।
सभापतिज्यू, एउटा विषयवस्तु हामीले एउटाले अर्कालाई अर्काले अर्कालाई गर्ने भने यो विषय त्यति सामान्य छैन। कुलिङ पिरियडका बारे यहाँ तपाईँले जतिसुकै भने पनि यो मैले थाहा पाएको थिइनँ, मलाई चाहिँ मैले हेर्न पाएन भन्ने कुरा, यो ढाँट कुरा नेपाली जनतालाई चाहिँ नगरौँ। बरु सही सही कुरा गरेर गल्ती यहाँ भयो भन्ने कुरा गरेपछि हुन्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। अर्को यहाँ निर्णय भएका पनि कुरा यहाँ केही विषय छन्। एउटा तलको चाहिँ प्रदेशमा लैजाने उसमा हामीले उपसमितिमा छलफल गरेर समितिमा छलफल गरेर 10 वर्षपछि बढी भन्ने शब्द थियो, बढीमा भन्ने शब्द थियो, तिनवटा दफामा थियो, तिनवटा दफामा त्यो कति 114, 116, 118 होला।
भन्नु।
तर त्यो कसरी गयो? छैन त, यहाँ प्रतिवेदन त आएको छैन।
ल सुभाषजी, यो बारे पनि तपाईँले भनिदिनुहोस्, 10 वर्ष ल क्लियर गरिदिनुहोस् आज।
कति अनि कसरी गयो कसरी? जबकि यो त समितिमा पनि आएर त पास भयो नि।
ल सुभाषजी, यसमा तपाईँलाई कानुनी शब्द भन्ने छ,
यस कारणले यो विषयवस्तु भएको छैन, यो गम्भीर छ, छानबिन हुनै पर्छ। र यो कुलिङ पिरियडको बारेमा त हामीलाई त थाहा थिएन। यो 5 4 यो दुईटा मिलाउने भन्ने कुरा चाहिँ यो ढाँट कुरा चाहिँ नगरौँ। यो थाहा थियो, थाहा भएरै हो। को कोले कहाँ कहाँ गर्यो भन्ने कुरा त अब अहिले यहाँ भन्न मिलेन भने पनि छानबिन गर्नुपर्छ, त्यो त भन्नुपर्छ। यस कारणले म यो कुरा मान्न सक्दैन। यो छानबिन भएर अब अहिले एउटाले अर्कालाई, हाम्रो त समिति पनि कस्तो हुने भयो भने अनुमति लिएर अनि एकजनाको कुरा सुन्ने अरूको पनि कुरा सुन्ने गर्दाखेरिमा त हामीले त्यसरी त गर्न सकेनौँ।
ठिक छ। ल ल दाइ एकछिन मानिज्यू,
यसरी त देश कसरी बन्ला र?
अब
यस कारणले अनुमति लिएर गरौँ, यो कुरा भएको छैन।
मान्यज्यूहरू एकैछिन सभामुखलाई, अब सबै कुरा निस्किसकेको छ होइन।
धन्यवाद।
अब के गरौँ भने नि अब यी कुराहरू छँदैछन्, एउटा उच्च स्तरीय छानबिन गर्नुपर्छ, त्यसको माग गरौँ र यो विधेयक ठिक ठाउँमा ल्याऊ भनेर राष्ट्रिय सभालाई पनि अनुरोध गरौँ, एउटा माग गरौँ।
ल ल ल एकछिन सुन्नुहोस्।
अरू कुरा फेरि भोलि पर्सितिर बसेर गरौँला।
ल अब म अर्को कुरा पनि क्लियर गरिदिन्छु, सबै कुरा क्लियर हुनुपर्छ, अर्को क्लियर गरिदिन्छु।
अब धेरै यसैलाई कचिलो गर्नु ठिक हुँदैन।
10 वर्षको हकमा मान्य हितराज पाण्डे र राजेन्द्र पाण्डेको स्ट्यान्ड थियो, बढीमा 10 वर्ष भन्ने उहाँको पनि थियो। सुभाषजी यहाँ हुनुहुन्छ, कानुनी शब्द मिलाउनुपर्छ भनेर रघुजी पन्तले भन्नुभयो होइन, यसलाई कानुनी मिलाउने के भनेर त्यसपछि 10 वर्ष कायम गरियो। त्यतातिर म धेरैतिर गइनँ। अब मान्य सदस्यहरू अब यसमा नजाउँ। ए आज मैले यति भने दाइले बुझ्नै भएको छ। म अब एकछिन
अब निर्णय गरौँ, दुईटा निर्णय गरौँ।
म निर्णयतिर गएँ है। मान्य सदस्यहरू, आज राज्य व्यवस्था तथा सुशासन समितिको 83औं बैठक बस्यो। हामी झन्डै आज 3-4 घन्टे बस्यौँ 11 बजेदेखि। मिति निर्णय है, मिति 2082 असार 15 गते सङ्घीय संसद प्रतिनिधि सभामा प्रस्तुत भई सर्वसम्मत पारित भएको सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 को उपदफा 3 पछि उपदफा 4 थपी कायम गरिएको उपदफा 4 मा निजामती कर्मचारी र अन्य कर्मचारीको सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भनी समितिको प्रतिवेदन व्यवस्था गरेको र पारित गरेको यो विषयमा आजको बैठकमा अनुसार पारित भएको विषय हो, त्यतिखेर पारित भएको विषय हो। उक्त दफा 4 लाई निष्क्रिय होइन सर्वसम्मतिबाट उक्त दफा 4 लाई निष्क्रिय गराउने गरी सोही विधेयकको उपदफा 4 पछि उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 5 राख्नु नपर्ने विधेयकको व्यवस्थालाई यथावत राखेको कारणले यो विधेयक समितिको प्रतिवेदनको उपदफा 4 ले गरेको व्यवस्थालाई र भावनालाई कुठाराघात हुने गरी उपदफा थपी पारित भएको कारण राज्य व्यवस्था तथा सुशासन बैठकले उक्त 82 को कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43 मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिनु हुन राष्ट्रिय सभालाई हार्दिक अनुरोध गर्ने निर्णय गरियो। एकछिन है, म यो भन्छु, अर्को छ, ल एकछिन है दाइ, अर्को सुन्नुहोस्। सङ्घीय निजामती सेवाको ल ल त्यो हटाइयो र संशोधन हटाएर संशोधन। सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82मा निजामती कर्मचारी र अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने विषयलाई समितिबाट विधेयकको प्रतिवेदन तयार पार्दा निष्क्रिय गर्ने गराउने गरी समितिको सचिवालय, सङ्घीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने काममा भएको कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण दुर्भाग्य देखिएको हुँदा उक्त कार्यमा को को व्यक्ति को कति गल्ती र अपराध हो त्यसमा उच्च स्तरीय संसदीय छानबिन समिति गर्न राज्य व्यवस्था तथा राज्य व्यवस्था समिति व्यवस्था मिलाउन सङ्घीय संसदका सभामुखज्यूलाई अनुरोध गर्ने निर्णय गरियो। सभामुखज्यूलाई अनुरोध गरियो।
ठिक छ, मेरो सुझाव, म यसमा सुझाव राखौँ है सभामुख।
मान्यज्यू, केही कुरा राख्ने अनुमति मैले पाऊँ हजुर?
मैले एउटा सुझाव राख्छु, त्यसपछि गरौँ।
हस्।
एकछिन एकैछिन है। दुईमा, एकमा धेरै छैन, दुईमा के छ भने सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफा 82 मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन, यहाँसम्म ठिकै छ भन्ने विषयलाई समितिबाट विधेयकको प्रतिवेदन तयार गर्दा निष्क्रिय गर्ने गराउने गरी, यहाँनिर ध्यान दिन म आग्रह गर्छु है सभामुखज्यू, गर्ने गरी भएकाले उक्त कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण भएको दुराशयपूर्ण देखिएको हुँदा उक्त कार्यको को को व्यक्ति के के गल्ती वा अपराध भएको हो त्यसको उच्चस्तरीय संसदीय समितिबाट छानबिन गर्ने व्यवस्था मिलाउन सङ्घीय संसदका सभामुखलाई अनुरोध गर्ने निर्णय गरियो भन्दा उपयुक्त हुन्छ। किनभने हामीले यो मन्त्रालय त्यो मन्त्रालय यसो त्यसो भनेर हामीले अहिले इन्डिकेट गर्न मिल्दैन जस्तो लाग्छ।
ठिक छ, ल ठिक छ, ल ल त ल, त्यही तपाईँकै शब्द, ल उहाँको शब्दलाई गरिदिउँ है त, ल ल ल ठिक।
भन्ने जुन लेखिएको छ नि त्यो भावना होइन, हाम्रो त निर्णय हो, निर्णय कहाँ भावना हो? पहिले त भावना हो, पछि त निर्णय हो, निर्णय लेख्नुपर्छ।
तपाईँहरूलाई बोलाउनुको कारण पनि थियो, तपाईँहरू पनि लबिङ गर्दै हिँड्नु भएको थियो यसमा, तपाईँहरूलाई पनि त्यसैले समितिको के राय रहेछ र बाहिर के भन्ने बुझाउनु पनि थियो, त्यसैले तपाईँहरू पनि आइदिनु, धन्यवाद। फेरि पाउनुहुन्छ, मन्त्रीलाई बोलाएर हामी गर्छौँ।
दर्शकबिन, समितिको बैठक यसरी चर्काचर्कीमै टुङ्गियो र समितिको बैठक टुङ्गिँदै गर्दासम्म पनि अन्तिम समयसम्म पनि मुख्य सचिव एकनारायण अर्याल र फणेन्द्र गौतम, जो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानुन हेर्ने सचिव हुन्, यी दुईजनाले हामीले बोल्न पाउनुपर्छ समितिमा, हामीमाथि जुन प्रश्नहरू उठेका छन् यी प्रश्नहरूको हामीले जवाफ दिन पाउनुपर्छ भनेर आवाज उठाइरहे। फणेन्द्र गौतम जो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन हेर्ने सचिव हुन् अनि एकनारायण अर्याल जो मुख्य सचिव हुन्, मुख्य सचिव र कानुन हेर्ने सचिव यी दुईजनाले बोल्न खोजे, तर समिति सभापति रामहरि खतिवडाले तपाईँहरू आज बोल्न पाउनुहुन्न, मन्त्रीलाई पनि बोलाउने हो र मन्त्री आइसकेपछि, सामान्य प्रशासन मन्त्री पनि आइसकेपछि सबै कुरा प्रश्न हुन्छ, त्यसपछि तपाईँहरूले आफ्ना कुरा राख्न पाउनुहुन्छ भने र उनीहरूले बोल्न नपाइसकेपछि उनीहरू बाहिरिए। र बाहिरिँदै गर्दा फणेन्द्र गौतमले भने कि हामीले हाम्रा कुरा राख्छौँ भन्दा हामीलाई बोलाइयो, कुरा सुन्न लगाइयो, तर हाम्रा कुरा सुनिएन, हामीलाई बोल्न नै दिइएन भनेर असन्तुष्टि राखे। त्यसपछि हामीले जिज्ञासा राख्यौँ तपाईँहरू के बोल्न चाहनुहुन्थ्यो र त्यसपछि मुख्य सचिव एकनारायण अर्याल र फणेन्द्र गौतमसँग हामीले केही जिज्ञासाहरू राखेका छौँ। दुईजनै उच्च तहका कर्मचारीहरू, विशिष्ट श्रेणीका कर्मचारीहरू, विशेष गरेर हामीले यो जिज्ञासा पनि राखेका छौँ कि देउसी भैलो गर्दै जसरी धाउने काम भएको थियो, विभिन्न व्यक्तिहरूको दैलो दैलो चहार्ने काम भएको थियो, त्यसमाथि प्रश्न उठेकै छ, त्यो जायज थियो त भनेर पनि जिज्ञासा राखेका छौँ। र मुख्य सचिव र सचिवको प्रतिक्रिया यस्तो छ। षड्यन्त्र भनेर छानबिन भएन रे सर,
त्यो कुरो चाहिँ लेखिदिनु पऱ्यो क्या।
के चाहिँ लेख्नु पर्यो?
होइन, षड्यन्त्र पनि भन्ने छानबिन पनि भन्ने चाहिँ मिलेन कि षड्यन्त्र होइन के हो के हो भन्ने हुन्छ नि त, होइन
ए के षड्यन्त्र हो भन्नु भएन कि छानबिन गर्ने भन्नु भएन?
भन्नु भएन। त्यो दोहोरो विरोधाभास भयो कि। त्यो चाहिँ तपाईँले
ए त्यही बोल्न खोज्नु भएको थियो। उहाँहरूको त पालो आउँदैछ अरे।
तर माननीयहरूले राज्य व्यवस्था समितिका सभापतिज्यूले तपाईँहरूलाई देउसी खेल्दै हिँड्नुभयो, त्यो
दिउँसो खेले हुन्छ, त्यो कुरा नगर्नुहोस् न। आफ्नो पेसागत कुरा राखेको आफ्नो सभामुखसँग अध्यक्षसँग राख्न पाइँदैन।
प्रधानमन्त्री।
कसरी हट्छ मुख्य सचिवज्यू?
अब खोइ थाहा त्यो थाहा भएन, अब त्यो त उहाँले गर्नु होला नि त।
निजामती कर्मचारीको सबैभन्दा जिम्मेवार व्यक्ति त तपाईँ हो नि त। फेरि
सोध्नु पर्यो नि, डिस्कसन गर्नु पर्यो, सोध्नु पर्यो, अनि पो हुन्छ त।
लुकाएर राख्ने प्रतिवेदन अनि कहाँबाट हुन्छ?
अनि लुकाएर राख्ने अनि हुन्छ?
ए जानकारी नै भएन मतलब के
भएन भएन,
अनि कसरी सुन्नु भएन हाम्रो सहसचिवहरूको
राज्य?
सचिवले भने त दुइटैले जानकारी नै भएन।
कुरा? अनि
तर फेरि
उहाँहरूलाई शङ्का भयो
कस्तो कुरा
फेरि
यिनीहरूलाई देखाउँदा झन्
गर्नुहुन्छ?
फेरि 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 दुईजनाका कुरा सुन्दा त झन् कन्फ्युजन भयो।
बिगार्छन् भन्ने भयो, त्यो भयो।
जानकारी रहेछ तर जानकारी छैन भन्नुभयो जस्तो देखियो क्या।
कसो जानकारी भयो
उहाँ जस्तो कानुनको सहसचिवको कुरा सुन्दा पनि, सङ्घीय यो सचिवालयका सचिवको कुरा सुन्दा पनि
तपाईँले? पर्सि कुनै बेला मलाई बोला बेला सुन्नु होला मेरो कुरा है।
तर राज्य व्यवस्था समितिमा त गम्भीर विषय उठ्यो नि है, होइन? राज्य विरुद्धको अपराध भनेर भन्नुभएको छ उहाँहरूले।
तपाईँहरूमाथि अलि बढी प्रश्न उठ्यो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो त अपराध गर्नेलाई थाहा होला नि, अपराध गर्नेलाई थाहा होला, सोध्नुहोस् न उहाँहरूलाई।
तपाईँले सोध्नुहुन्छ त्यो तलका कर्मचारीलाई? अब
अपराध गर्नेलाई सोध्नु किन नसोध्नु त? सोध्छु नि त, मैले आफ्नो कर्मचारीलाई सोध्दिनँ।
यहाँहरूमाथि जति प्रश्न उठ्यो नि त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यहीँ जवाफ दिउँला नि त,
त्यही जवाफ दिने बेला आउँदैछ होइन?
दिउँला नि।
आज बोल्ने भए यसो पालै आएन हाम्रो,
आज बोल्न नपाएकोमा चाहिँ आज पालै आएन, पालो
होइन होइन,
पालै आएन,
नआएकोमा
पालो न
पटक
असन्तुष्टि छ होइन?
छैन छैन, केही छैन, ठिकै, अर्को दिन आइहाल्छ नि पालो, बोलाउँला भनौँला, केही
पटक हामीले मागेको हो त समय।
दिनुहुन्छ होइन मजाले?
छैन बकाइदा। तर तपाईँले कुरा बुझ्नु पऱ्यो।
बुझाइदिनु न, बुझाइदिनु न।
तपाईँहरूले चाहिँ हाम्रो जुन यसमा संलग्न पदाधिकारी हुनुहुन्छ नि, उहाँहरूसँग ड्राफ्ट लिनुहोस्, हेर्नुहोस्, कुरा बुझेर मात्रै बाहिर लैजानुहोस् क्या।
फेरि कुरा बुझाउने दायित्व पनि यहाँहरूको पनि हो क्या।
अनि एउटाको सुन्नु न, तपाईँ एउटा कर्मचारीको नेताको कुरा नगर्नुहोस् न, कसैको इनएफिसियन्सी अर्कोलाई ट्रान्सफर गर्ने होइन क्या।
तपाईँ नै हो नि त नेता, कर्मचारीको त सबैभन्दा ठुलो नेता, सर्वोच्च नेता हो तपाईँ।
हो, असक्षमता सचिवालयको छ त्यो हो कि कुरा।
होइन, बुझ्न त बुझेकै होला त, नबुझेर त हामीले कसरी ल्यायो होला र?
हेर्नु न, कागजहरू थाहा भइहाल्छ नि तपाईँलाई।
त्यो त कागज हेरिसकेको छ दुईवटा बुँदा त।
अनि त।
त्यसो एकाध भनाइहरू अलि जोड दिएर यहाँ राख्न आवश्यक देखिन्छ। जस्तो कि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले अपराध भएको र यो जानाजान भएको, यो नजानेर कसैको भुलवश त्रुटिवश भएको कुरा होइन, यो जानाजान भएको। कुलिङ पिरियड कसलाई मन परेको थिएन, कसले राख्न खोजेको थिएन र विधेयक संसदमा पेश नगराउनका निमित्त र कार्यसूचीमा परेकोलाई हटाउनका निमित्त के कस्ता चलखेलहरू भए त्यो सबै कुरा सबैलाई थाहा छ भनेर आफ्ना कुराहरू राखे। र जहाँसम्म समिति सभापतिको राजीनामाको प्रसङ्ग छ, राजीनामा व्यक्तिको नैतिकतामा भर पर्ने र नैतिकता भन्ने कुरा व्यक्तिमा भर पर्ने विषय हो भनेर उनले भने र उनले आफ्नो असन्तोष स्पष्ट रूपमा राखे।
यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिवभन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु। मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। म हिजो सम्मानीय सभामुखज्यू कहाँ पनि गइनँ, किन गइनँ? त्यसको कारण छ कि यो विधेयक त्यो संसदमा लाएर राख्नकै लागि यति धेरै पापड बेल्नु पर्यो, यसको बयानबारी साध्य छैन। म प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतले कार्यव्यवस्था समितिमा, गृह कार्य बैठकमा, अरू हरेक बेलामा यो त्यो बैठकलाई त्यहाँ त्यो पुर्याउनकै लागि यो प्रलय यो भएको विषयवस्तु आयो। यो यत्तिकै सजिलै भएको छ यो भन्ने होइन। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने हामीले चार पाँचजनाले उपसमितिकोमा पनि एउटा व्यापक छलफल गरेका छौँ कुलिङ पिरियडको बारे। यो 82 को चाहिँ 4मा जब कुराकानी आयो, हामीले त त्यतिखेर नै असहमति प्रकट गरेका छौँ। उपसमितिमा दुईटा निर्णय भएको थिए, त्यो बेला पनि फरक फरक थियो। म सबैलाई एकपल्ट उपसमितिको यो विषयवस्तुको निर्णय हेर्न पनि आग्रह गर्दछु। हो, एक वर्ष कुलिङ पिरियड राख्ने, त्यसपछि सँगसँगै फेरि त्यहाँ प्रोभाइजो राखेर अर्को तर भनेर पनि अर्को कुरा भएको थियो। त्यो उपसमितिमा सायद अरूले गर्नुभएको थियो, यो कुरा पनि हेरौँ, त्यहाँ पनि यो विषय जोडिएको छ, मलाई त्यस्तो लाग्छ। म इमान्दारिताका साथ यो बैठकमा राख्न चाहन्छु। तर यो दुईटै कुरामा हाम्रो सहमति भएन र हामीले नोट अफ डिसेन्ट लेख्यौँ। असहमति छ, यो हुँदैन, यसले देश बन्दैन हामीले भन्यौँ, तर सुनिएन। अहिले हुँदाहुँदै आएर त अन्त्यमा मैले किन क्षमा मागेँ भने माथिल्लो र तल्लो दुईटै कुरा सँगै लैजाने हो भने, यसो आएर हेर्ने हो भने नबिग्रिया जस्तो पनि, तर सारमा कुरा के हो भने जुन कुरा हामी राख्न खोजेका छौँ त्यो कुरालाई ठिक उल्टो हुने गरेर एउटै ऐनमा एउटाले भन्ने एउटा कुरा, माथिल्लोले भन्ने एउटा कुरा, एउटा उपदफाले भन्ने एउटा कुरा, अर्को उपदफाले भन्ने अर्को कुरा, यो गरेर जो बनाइयो यो गलत छ। म माननीय सभापतिज्यूलाई पनि आदरपूर्वक भन्न चाहन्छु, तपाईँले यो विधेयक हामीलाई लास्टमा पढ्न दिनु भएन, दिनु भएन नि, यो कुरा त सही हो नि। मैले त धेरैपल्ट मागेको थिएँ, हेरौँ न यो राम्ररी, किन भने यहाँ त धेरैपल्ट कुरा भएका छन्। म यति कुरा पनि राख्न चाहन्छु यो विधेयकमा मैले अझ यहाँ कोही बिग्रिन्छ कि भनेर उपसमितिले लेखेको रातो मसीले, फेरि समितिले लेखेको हरियो मसीले, अझ सिसा कलमले अझ बदलिएको भन्दै भन्दै त हामी त डिटेलमा त हेरेकै त हो विषयवस्तु त। हामी मात्र क्षमा किन मागियो, मैले किन मागेँ भन्दा यो हामीले उहाँ पेस भएपछि त्योभन्दा पछाडि मात्रै राम्ररी हेर्न पायौँ, त्यो बेलामा नहेर्नु र हामी के त तनावमा पऱ्यौँ भने त्यो बेलामा त्यहाँ त प्रस्तुतै नहुने, प्रस्तुतै गर्न चाहिँ नचाहने यो विषयवस्तु भएपछि प्रस्तुत भएपछि त होला ठिकै होला भन्ने विश्वास गरियो। विश्वासको घात भएको छ, विश्वासको घात भएको छ। म एकपल्ट उहाँहरू सबैसँग हाम्रो विश्वासको घात कसरी भएको हो म सुन्न चाहन्छु। यसो गरेपछि देश अगाडि बढ्छ हो? हामी कानुनको भाषा जान्दैनौँ हो, हामी लेख्ने कुरा जान्दैनौँ, तर राजनीतिक कुरा त जान्छौँ नि। हामीले यो समितिको बैठकमा भनेर सहमति गरेको कुरा हो, सहमति गरेको कुरा त अरू सबै छोडिदिएर अरू पनि हाम्रा असहमति थिए। मलाई अहिले पनि लाग्छ अतिरिक्त सचिव लास्टमा ठिकै छ नि त भनेर छोडेको कुरा हो, त्यसले घाटा गर्छ, देशलाई घाटा गर्छ भन्ने मलाई अहिले पनि लागिरहेछ। तर फेरि सहमति गरेर हामीले कुलिङ पिरियडमा त हामी जम्मै भएको 27 जना चाहिँ आएको हो नि। यस्तो विषयवस्तुको लेख्ने बारेमा हाम्रो चाहिँ कानुन मन्त्रालय, हाम्रो सम्बन्धी मन्त्रालय, त्यहाँ सहसचिवदेखि माथिको, महाशाखादेखि माथिको सबै विषयवस्तु बसेर आएर हेर्दा यस्तो हुन्छ? यस्तो त हुन सक्दैन। त्यसकारण यो गम्भीर भएको छ। अब यसलाई अरू धेरै कुराकानी गर्दा यो गम्भीर विषयवस्तु छ। म त एकपल्ट अझ चाहिँ श्रीमान मुख्य सचिवज्यूसँग गर्न चाहन्छु। मैले त त्यतिखेर पनि भनेको थिएँ, म स्मरण गराउन चाहन्छु, यहाँ त सबै कर्मचारीको प्रमुख हो नि, यहाँभन्दा मास्टर त अहिले कोही पनि छैन नि। यस कारणले यहाँले आफ्नो चाहिँ कुरा मात्रै होइन, विशेष श्रेणीको मात्रै कुरा होइन, सहसचिव लेभलको मात्रै कुरा होइन, त्यो त कार्यालय सहयोगीदेखि सबैको बारेमा पनि चाहिँ हेरिदिनु पर्यो नि भन्ने कुरा पनि त राखिएको थियो। यो सामान्य विषयवस्तु हो र यो हामीले फेरि कुनै चाहिँ यो समितिका दुईजना चारजना बसेर गरे हो र एक दिन कुरा गरेर हो र उपसमिति बनाएर त्यहाँ व्यापक छलफल गरेर आएको विषयवस्तु। म सरकारलाई औलो ठड्याएर भन्न चाहन्छु, यो समितिको बैठकमा हाम्रो चाहिँ पहिले उपसमितिको सदस्य, त्यसपछि फेरि समितिमा छलफल गर्नुभएको, बारम्बार छलफल गर्नुभएको मान्य मन्त्रीज्यू पनि आउनुभएको थियो नि। आज त उहाँ आउनु पर्ने नि, सरकारले पठाउनु त उहाँ त सहभागी नै भएर जानुभयो, सबै विषयवस्तु त सबैको उहाँलाई थाहा छ। एकपल्ट त सरकारले प्रतिनिधि बनाएर उहाँलाई पठाएको थियो। म त अनौठो आज के लागेको छ भने व्यक्तिगत रूपमा हेर्दा त सञ्चार मन्त्रीज्यू त यसमा त सुन्नुभएको अरू त सरकारको तर्फबाट प्रवक्ता भएको कारणले सबै कुरा जान्नुभयो होला, त्यसमा मेरो केही भनाइ छैन। तर बिचमा आएर हेर्दाखेरि सबभन्दा जान्ने मान्छे त पठाउनु पर्यो नि। सरकार त लापरवाही गरिरहेछ, हेपिरहेछ, हेपिरहेछ, संसदलाई हेपिरहेछ। यो कुरो मैले धेरैपल्ट भनेको छु, संसदलाई हेपिएको छ। हामी सोधेका छौँ सभामुखज्यूसँग पनि, आज किन यो पेस भएन, सरकार मन्त्री आउँदैन, हेपेको छ नि, आज पनि आएन। म नैतिकताको पनि विषयवस्तु आयो, नैतिकता माग्ने कुरो होइन, नैतिकता त आफूले अनुभव गर्ने कुरो हो, देखाउने कुरा हो। यहाँ त अहिले के हुन थाल्यो भने मैले त अब यो पास गर्न सकिनँ, म त अब नैतिकताको आधारमा राज्य समिति यो समितिबाट राजीनामा गरेर बस्छु भन्ने हो भने त यो त बेवारिसी होला जस्तो लाग्न लाग्यो मलाई त अहिले त। बेवारिसी हुने नेपाल आमाको अनुहार हेरेर हेर्ने मान्छे त घट्दै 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 इमान्दारहरू त जम्मै अन्ततिर जानेर बिग्रिनु भयो। म राजीनामा दिन्न, लडिरहन्छु, म लडिरहन्छु। अन्याय भएको छ, षड्यन्त्र भएको छ। यो षड्यन्त्र त्यत्तिकै भएको होइन, यो थाहा नपाएर होइन, थाहा पाएर। किन सूचीबाट किन चढेन? सूचीमा चढ्ने दिन पनि जुन दिन मान्य सभापतिले प्रस्तुत गर्नुभयो त्यो दिन पनि हेरफेर भएको, भ्याउँदैन भन्ने थियो, भ्याउँदैन भन्ने थियो। यस कारणले यो विषयवस्तु यहाँ जोडिएको छ, यो विषयवस्तु जोडिएको छ। यस कारणले यो छानबिन हुनुपर्छ। छानबिन हुने कुरा भनेको यहाँबाट हुँदैन, यहाँबाट हुँदैन। त्यस कारणले म हिजो गइनँ। अब यहाँ आएर फेरि यहीँ बसेर अनि त्यसपछि यो समिति पनि बनाउने, रिपोर्ट बनाउने, राख्ने फाल्ने त रहेछ यो नेपालमा त। सही कुरो के हो पत्ता लगाउने त कुरै रहन्छ यहाँ त। सभापतिज्यूले पनि भन्नुपर्छ, को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई। पाइन्छ त्यसो गर्न? पाइन्छ त्यसो गर्न? हामीले माग्दा नदिने, पाइन्छ त्यसो गर्न? हो, मैले अघि नै किन माफी मागेँ भने 3 गते त्यहाँ प्रस्तुत भएपछि, 1 गते प्रस्तुत भइसकेपछि र 3 गते चाहिँ आइसकेपछि हामीलाई दिएको थियो, हामीलाई 6-7 दिन समय थियो। त्यो बेलामा चाहिँ विश्वासका कारणले हेर्न सकिएन, जानिएन। त्यहाँ चाहिँ फेरि म आफूतिर पनि फर्किन्छु। 7 दिनको टाइम त थियो हामीलाई। ओहो, यहाँ त भ्याएकै रहेछन् भन्ने विषयवस्तु त थियो, तर मलाई आशंका चाहिँ बढिरहेको थियो, के हुनु खोज्यो। माननीय मन्त्रीज्यूले कमा पनि फुलस्टप पनि चेन्ज हुँदैन भने अब किन चेन्ज हुनु पर्यो? यस्तो रहेछ, किन चेन्ज हुनु पर्यो कमा र फुलस्टप? यो पो रहेछ त कुरा। यहाँ त यता यता सबै बस्नु भएकै थियो।
अर्को अभिव्यक्ति महत्त्वपूर्ण रूपमा लिनुपर्ने भनेको नेकपा एमालेकै सांसद कृष्णगोपाल श्रेष्ठ। कृष्णगोपाल श्रेष्ठले सभामुखदेखि समिति सभापति रामहरि खतिवडादेखि समितिकै राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुरादेखि अन्य यससँग सम्बन्धित कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय जसले जति जति गल्ती गरेका छन्, जति जति अपराध गरेका छन्, जो जो जति जति अपराधका भागीदार छन्, मुख्य सचिवदेखि लिएर सचिव सहसचिवसम्म सबै कारबाहीको दायरामा आउनुपर्ने तर्क गरेका छन्।
म कुलिङ पिरियड सुलिङ पिरियड जम्मै बिर्सेर के भन्न चाहन्छु भने समितिको सर्वसम्मत ढङ्गले लिएको निर्णय कसरी चेन्ज भयो, यो हो गम्भीर विषय। समितिमा धेरै उपसमिति बनाएर धेरै माखापच्चिसे गरेर सरसल्लाह गरेर कुरा लुकाउनु पर्दैन। ठुला नेताहरूसँग समेत बसेर 6 1 6 गर्दै राखेको चाहिँ नि अवधि साथी गर्नलाई 1 1 गर्ने कुरामा यता वामपन्थीतिरबाट त्यो, अनि अर्कोतिरबाट अब यो 1 2 3 4 5 होइन 2 मैले सहमति गरेर आएको हो नि, अब किन भन्नु पर्यो?
अर्को भने को रहेछ भनिदिनु।
यसरी हेर्नुहोस्, क्लियर हुनुहोस्। यो समस्या भनेको नि एकातिर चाहिँ पिलो पर्किरहेछ, अर्कोतिर मलम लगाएर निकाउँदैन। जहाँ पिलो छ त्यही निचोर्नुपर्छ, त्यसमा आँखा निकालिदिनुपर्छ। सवाल यो हो नि। यसरी एउटा चाहिँ सहमति गरेर बाबा एउटा यो सिङ्गो राज्य व्यवस्था समितिमा सर्वसम्मतबाट पारित गरेर अनि यही हामी सबैले भन्यौँ यसको छेउकुना मिलाउने जिम्मा चाहिँ दुराजीको है। कानुनी रूपमा सचिवालय सभापतिले पनि धेरै थाहा हुँदैन, सभापति पनि पोलिटिकल मान्छे हुन्छ, यसलाई प्रशासनिक रूपमा छेउकुना मिलाउने जिम्मा तपाईँहरूको गर्नुहोस् है भनी हामीले भने जिम्मा दिए। हामीले त विश्वास गरेर जिम्मा दिने हो। अब त भोलि पर्सि त फ्याट्टै झुकेर मन्त्री भयो भने त सचिवले ल्याएको कागज त जम्मै पढ्नु पर्यो, बिगारिदिन्छ के हो यस्तै गरिदियो भने गयो त मन्त्री झुन्डिन्छ, मलाई थाहा छैन भनेर सुख पाइन्छ। सचिवले कलम घुमाइदिएर रहेछ, मैले त थाहै पाएन, यसरी उम्किन पाइन्छ। यसले त ठुलो शिक्षा दिएकोमा तपाईँहरूलाई धन्यवाद। हाम्रो लागि त ठुलो शिक्षा भयो। कुनै घटनालाई नेगेटिभ ढङ्गले मात्रै लिने होइन, पोजिटिभले पनि लिनुपर्छ। सबै समितिले राज्य व्यवस्थामा भएको घटनाबाट सिक्नुपर्छ। अब यो यहाँ हामीसँग भएका सबै समितिहरूले यो राज्य व्यवस्थामा भएको यो घटनालाई यो घटनाबाट सिक्नुपर्छ। र फेरि पनि म भन्न चाहन्छु, अब यो घटनाबाट म पनि छक्कै परेँ। म धेरै सक्रिय त छैन, सबैले बुझेकै कुरा हो, कम बोल्छु, तर के छ भने यो परिस्थिति जटिल भयो। अब यो अहिले यो विषय त यो विषयको बारेमा सबै समितिको पनि ध्यान जाओस्, सबै सभापति र सबै सचिवहरूले पनि अरू समितिका सभापतिको, अरू समितिका चाहिँ नि सचिवज्यूहरूको पनि दुराजीको अवस्था नआओस्, यसमा पनि हामीले गम्भीर हुनुपर्ने स्थिति आयो नि त। त्यसैले हामीले त एउटा समिति एउटा टिमवर्क हो, समितिमा कुनै दलको सिमाना छैन। समिति भनेको एक खालको हामीले सकेसम्म सर्वसम्मतिको प्रक्रियाबाट जाने र यसमा सकेसम्म भोटिङै नगर्ने र मतलब चाहिँ आवश्यकता पर्यो भने आवश्यक छलफलसहितको चाहिँ एउटा सहमतिबाट टुङ्ग्याउने भनेर त हामी लागिरहेका छौँ नि। यहाँ त कोही पक्ष विपक्ष छैन नि, यो गम्भीर विषय हो नि, यसमा पक्ष विपक्षै छैन। हामीले सर्वपक्ष ढङ्गले सभापतिजीको नेतृत्वमा मेरा गाँठे सभापतिजीको नेतृत्वमा गरिएको सर्वसम्मत निर्णय, 2 वर्षको कुलिङ पिरियड धेरै लामो बुझ्दिनँ म, यही कुरा जान्छ बजारमा। 2 वर्षको कुलिङ पिरियड लागू भयो भनेको त बाहेक भन्ने तिनवटा अक्षरले त क्विट, बाहेक तिनवटा अक्षर लेखिदिँदाखेरि त त्यसको त चाहिँ आत्मा उसको हत्या भयो। यो गम्भीर कुरा यो कसरी ठप्न सकेको तपाईँहरूले, यो कसरी ठप्न सक्यो? जबकि सभापति भन्दैछन् र सम्बन्धित मन्त्री पनि भन्दै हुनुहुन्छ कमा र फुल स्टप पनि चेन्ज हुँदैन। अब हामीले विश्वास नगर्ने तपाईँहरूलाई त हामीले विश्वास गऱ्यौँ भने हाम्रो सभापतिले कमा र फुल स्टप पनि चेन्ज हुँदैन भनेको छ त भन्यौँ। लौ सर्लाक सुर्लुक पारेर एउटा चिज थपेर चौपट बनाइदियो, जसले गर्दा यो स्थिति सिर्जना भयो। अब भइ त सक्यो त, भइसक्यो, नभए भए सरसल्लाह गर्न मिल्थ्यो। अब फेरि सभामुख पनि कति एक्टिभ, हिजो मात्रै डेलिगेसन गएर यो बारेमा करेक्सन गर्ने सभामुख मैले पनि भनेको छु, यो विषयको नायक तपाईँ हो, सिङ्गो संसदको नेता तपाईँ हो, कार्य व्यवस्थापिकाको नायक त सभामुख हो। यो बारेमा रिथिङ गरौँ, सोचौँ भन्दा भन्दै त्यो त राष्ट्रिय सभामा ठोकिगएछ हिजै। अब सबै ठाउँमा हामी अहिले गम्भीर हुनुपर्ने स्थिति छ। अब यहाँ हामीलाई कहाँ झुक्याइदिन सक्ने खतरा छ भने राष्ट्रिय सभामा पनि सुलुक्क पास भएर अब राष्ट्रपति छ भन्ला, फेरि एउटा छ नि त राष्ट्रपति, राष्ट्रपति छ भनेर झुक्याएर राष्ट्रपतिले पनि ड्याङ्ग हान्ने भनेर गयो त। त्यसैले समग्रतामा व्यवस्थापिका संसद हामीले गल्ती गऱ्यौँ, फुल हाउसमै गयो। फुल हाउसका सबै मान्य सदस्यज्यूहरूले पनि हामीलाई विश्वास गरे, हामीले राम्रै गरे होला भनेर विश्वास गर्यो, तर फुल हाउसमा पनि हामीले गणपूरक सङ्ख्या पुर्याएर पास त गऱ्यौँ त। अनि त्यो पास भइसकेको विधेयकको सन्दर्भमा बहुत दुःखका साथ भन्नुपर्छ सभापतिज्यू, यो कुरा त कुनै एउटा ब्युरोक्राटले हामीलाई फोन गरेर भने, भविष्यमा अवसर पाउने नै ब्युरोक्राटले भने, उहाँले भन्यो तपाईँको त्यो कुलिङ पिरियड त खत्तम बनाइसक्यो नि, याद गर्नुभयो? हैट कहाँ हुन्छ सचिवज्यू, यो सम्भवै छैन, हामीले यस्तो गरेका छौँ उस्तो गरेका छौँ भने खुब फुर्ती लागेको, ल्याएर हेर्नुहोस् त, पढ्नुहोस् त, यो 82को चाहिँ नि 4 र 5 हेर्नुहोस् त भनेपछि त खर्ल्याम खुर्ल्यामै बनाएको रहेछ। फेरि पनि विषय त्यो ठुलो होइन, तर त्यो विषयलाई जुन ढङ्गले चाहिँ गडबड गरियो नि त्यो चाहिँ ठुलो कुरा हो।
त्यो ठुलो कुरा हो हामीले बुझ्नु पर्ने कुरा चाहिँ। किन यस्तो गर्नुभयो? वाइ किन यस्तो गर्नुभयो भन्नुपर्छ। अब सभापतिज्यूले तपाईँलाई कसको दबाब आयो भन्नुपर्छ दुराजीले। हामी अहिले त्यो विधेयकमा हेर्दाखेरि त सभापतिज्यूको र दुराजीको हस्ताक्षर छ त। तपाईँहरू दुईजनाको हस्ताक्षर भएपछि मैले त थाहै पाएन भन्न पाइन्छ? हामी कानुन मन्त्रालय पनि देख्दैनौँ, सङ्घीय मन्त्रालय अथवा चाहिँ यो सामान्य प्रशासन मन्त्रालय पनि देख्दैनौँ। हाम्रो समिति जसलाई हामीले विश्वास गऱ्यौँ त्यो समितिको सभापतिज्यूले नै त्यो विधेयकमा मैले चालै नपाइकन दुराजीले ल्याइदियो, मैले सिरुक्क साइन गरेँ भने पाइन्छ? पाइन्छ त्यो? त्यसकारण फर्स्ट सभापतिज्यू रामहरि खतिवडा, रामहरि खतिवडा सभापतिज्यू, अब विचार गर्नुहोस्, तपाईँको निर्वाचन क्षेत्रको जनतालाई पनि हेर्नुहोस्, लाटो छैन अहिलेको जनताहरू। बेलाइमा बुद्धि पुर्याएन भने त्यसै उखान बनाएको छैन, बेलाइमा बुद्धि पुर्याइनस् पुड्के, अब टालुमा हात हालेर के गर्छस् भनेर त्यसै लेखाएको होइन। यो बुद्धि पुर्याउनुहोस् है, बेलाइमा बुद्धि पुर्याउनुहोस्। यो ब्लन्डर मिस्टेक होइन, यो अपराध। तपाईँले साइन गर्दा यो कृष्ण गोपालले चाहिँ के बुझाएको छ भने तपाईँले त्यहाँ हेरेर बुझेरै साइन गरेको छ। यो मेरो तपाईँलाई आरोप हो। तपाईँले नदेखेर साइन गरेको छैन, तपाईँले बुझेरै साइन गरेको छ। बरु तपाईँले मन्त्रीलाई चाहिँ फेरि छक्काएको हुनसक्छ, बरु मन्त्रीलाई चाहिँ तपाईँले छक्काएको हुनसक्छ, तर तपाईँले थाहा पाएन यताउता भन्ने कुनै बाटो छैन, तपाईँले अपराध गर्नुभयो। छेउमै दुराजी, अब तपाईँले राज्य व्यवस्थाको सचिव बन्ने नैतिक अधिकार आजदेखि गुम्यो। भोलिदेखि तपाईँले यो तहले हामी हेर्दैनौँ। This is the last meeting. तपाईँलाई हामी पदबाट राजीनामा दिएर जा भन्दैनौँ। राज्य व्यवस्था समितिमा तपाईँलाई सचिवको रूपमा हामीले मान्न सक्दैनौँ। हामी मान्न सक् भोलि पनि त यो त समस्या आयो त। अब यति गम्भीर मिस्टेक हुन्छ भने अब तपाईँले के गर्ने हो, तपाईँको कुरा हो। यसमा पनि म केही भन्न चाहन्न। तपाईँ सभामुख, महासचिव आफ्नो ठाउँमा गएर मलाई तपाईँहरूले यो राज्य व्यवस्थाबाट कहाँ लाने हो लगिदिनुहोस्। भोलिका मिटिङदेखि मैले मोरल्ली पनि राज्य व्यवस्थाको त्यो रुममा त्यो बैठकमा जान मलाई नैतिकताले दिँदैन, मलाई हटाइदिनुहोस्। बाँकी थप के के गर्न सक्ने हो, गर्नुपर्ने हो, तपाईँको कुरा हो। सभापतिज्यू, तपाईँलाई पनि अब यो कुर्सीमा बस्ने अधिकार छैन। It's a blunder, एउटा अपराध हो यो। सब यदि यस्तो भएन भने कुनै पनि समितिको इज्जत रहँदैन र सांसदहरूको बाहिर समाजमा प्रतिष्ठा हुँदैन। तपाईँले हाम्रो लागि पनि र इन्क्लुडिङ तपाईँकै लागि पनि मार्ग प्रशस्ति गरिदिनुहोस्। पहिलो कुरो तपाईँले मार्ग प्रशस्ति गरिदिनुहोस्। दुराजीको सन्दर्भमा, सचिवको सन्दर्भमा म केही भन्दिनँ। राज्य व्यवस्थामा चाहिँ तपाईँलाई अब यस्तो तपाईँले त्रुटि भयो त्रुटि भयो भने हिजोदेखि कराउँदै हुनुहुन्छ, लाज छैन। त्रुटि भयो त्रुटि भयो भने यत्रो ठुलो गल्ती गर्ने अनि त्रुटि भयो, यसका त्रुटि होइन, गल्ती अपराध भयो। अब तपाईँलाई पनि कसैले ब्याकिङ गरेर यस्तो लेख गर भन्ने खालको छ भने भन्नुहोस्, भन्नुहोस् तपाईँले। होइन हामी अब यहाँ कोही पनि देख्दैनौँ। सभापति रामहरि खतिवडाज्यू र सचिव सुरेन्द्र दुराजी, यो दुईजना मात्रै अहिले त्यो जुन डकुमेन्टमा सुरज दुराजी डकुमेन्टमा तपाईँहरू दुईजनाको मात्र हस्ताक्षर छ। त्यो हेर्दै गएर अब फेरि त्यसमा थप्दै अन्त हेर्दै जानुपर्ने स्थितिलाई फेरि हेरौँला। पहिलो नम्बर तपाईँहरूलाई अब यो समितिको सभापतिको रूपमा तपाईँहरूले स्वीकारेर हिँड्ने भनेको हामी निकम्मा नालायक र लाचार र अयोग्य साबित हुन्छ। हामी तपाईँहरूको लागि त्यो निकम्माको पगडी भिन्न चाहन्नौँ। मार्ग प्रशस्ति गरिदिनुहोस्। दुराजी कहाँ जाने हो गइदिनुहोस्, कुनै दया मायाको कुरा छैन। हामीले भोगेको पीडा म यहाँ केही पनि भन्न चाहन्न। र अर्को अब यो बारेमा थप अब अर्को को को छ त त्यो पत्ता लगाउन चाहिँ वीरेन्द्र बडुजीले जे भन्नुभयो, अब यसको चाहिँ नालीबेली कहाँदेखि सुरु हुन्छ त्यो सबै फाइन्ड आउट गर्नको लागि, क्लियरेन्स गर्नको लागि जनताले चित्त बुझ्दो ढङ्गले चाहिँ नि एउटा उपयुक्त प्रतिवेदनको आधारमा हामीले यसको चाहिँ निष्कर्ष निकाल्न सकेन भने त्यसले पनि समस्या उत्पन्न हुन्छ। त्यसकारण अब यसको लागि चाहिँ अधिकार सम्पन्न, अब हामीले आयोग गठन गर मात्रै भनेर भएन, यो संसद व्यवस्थापिका भित्रको समस्या भएको हुनाले सभामुखजीले यसमा पहल लिनै पर्यो, सभामुखजीले यसमा पहल लिनै पर्यो। र बाँकी फाइनल्ली कुरा के हो भने नि, यो बहस गर्दा गर्दै नि यो कुलिङ पिरियड चाहिँ 2 वर्ष कुलिङ पिरियड चाहिँ एट एनी कस्ट यो चाहिँ नि लागू हुनको लागि विलम्ब नगरिकन अब आयो यो साइड कुरा, राष्ट्रिय सभामा के गर्ने, अब त्यसपछि कहाँ के गर्ने, यो मिलाउने काम हामी गरौँला। यो विधिलाई करेक्सन गर, आयोग गठन गर, दुई, तेस्रो यहाँहरूले चाहिँ मार्ग प्रशस्ति गरिदिनुहोस्। यति गरेर अगाडि बढ्यो भने मात्रै यो राज्य व्यवस्था तथा सुशासनमा हामी जति छौँ, जो आउनु भएको छैन उहाँहरूको पनि इज्जत प्रतिष्ठाको लागि अब हामीले यो नचाहेर पनि यति हामीले बोल्नु पर्यो। यति बोल्दा कसैलाई चस्स दिलचित्त मन दुखेको रहेछ भने पनि नदुखाउनु होला, फेरि पनि रिल्याक्स, नो टेन्सन, तनावमा आउनु पर्दैन। कुरो यति नै हो। अब बाँकी फेरि सुनौला। बाँकी कुरा राख्नेले विवाद चर्काउने ढङ्गले कुरा नराख्नु होला। बाँकी कुरा राख्नेहरूले विवाद नचर्काइकन पोजिटिभली राख्नुहोस्। नेगेटिभली फेरि पनि मान्य सदस्यहरू अहिले क्वाइल भइरहेछ भन्ने विचार गर्नुहोस्। हामीलाई कार्यपालिकाले चाहिँ नि डोमिनेट गर्यो भन्ने हामीलाई परिरहेछ। कार्यपालिकाबाट प्रशासनबाट हामी डोमिनेट भइरहेछौँ भन्ने हामीलाई परिरहेछ। हामी कसैबाट डोमिनेट छैनौँ। त्यसैले अब यहाँ मुख्य सचिवदेखि लिएर सचिवज्यूहरू हुनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण बैठक भयो र वीरेन्द्र बडुजीले भने जस्तो यो इतिहास हो। संसदीय इतिहासमा राज्य व्यवस्था समितिको आजको बैठक आफैमा महत्त्वपूर्ण छ। यसमा म मुख्य सचिव सचिवज्यूहरू अघिदेखि मतलब चाहिँ यसो इच्छा गरिरहेको देखिन्छ, हामी सुन्छौँ, तर be careful, think positive, do positive, सकारात्मक ढङ्गले सोच्नुहोस्, सकारात्मक कुराबाट अगाडि बढौँ र यसलाई चाहिँ तनावको विषय नबनाऊ र क्लियर दृष्टिकोण चाहिँ यही हो।
समितिको बैठकमा अन्य सांसदहरूले पनि आफ्ना धारणा राखेका छन् र समितिमा बोल्ने जति सबै माननीय सांसदहरूले यो अपराध भएको, यो जघन्य अपराध भएको, संसदको जुन सार्वभौमिकता हो, संसदको जुन सर्वोच्चता हो, त्यसमाथि जानी जानी प्रहार भएको, यसले बहुआयामिक असर पार्ने धारणाहरू राखेका छन्। र अब सांसदहरूले नपढिकनै ऐन नियम कानुन पारित गर्दा रहेछन्, यिनीहरू त कस्ता स्वाट रहेछन्, यो वज्र स्वाटहरूले देशको हितमा कसरी काम गर्लान्, जो कानुन बनाउँदै गर्दाखेरि के के आयो भनेर पनि पढ्दैनन् भनेर समिति सदस्यहरू सांसदहरूमाथि गम्भीर गम्भीर प्रश्न उठेको, आफ्नो विश्वसनीयतामाथि समेत प्रश्न उठेको उनीहरूको गुनासो रह्यो। सांसदहरूले थप के के भने यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ, जस्ताको त्यस्तै।
यो संसदमाथिको अपराध गरिएको छ। हामीले जनतासँग माफ माग्नै पर्छ, हामी पनि माग्छौँ, तर जनताहरूले पनि अहिले खुलेर बुझेका छन्। हामीलाई ठुलो घात भयो, किनभने हामीले यो रोलाई विश्वास गर्यौँ, हामीले यहाँ सर्वसम्मत गर्यौँ, उहाँहरूले ल्याइदिनुहुन्छ भनेर विश्वास गर्यौँ। पार्लियामेन्टमा बाँड्यो, हामीले त हेऱ्यौँ, पढ्यौँ, कुलिङ पिरियड 2 वर्ष छ भनेपछि तल्लो धाराले काटो होला भनेर हामीले हेर्छौँ। र यहीँ सचिवजीहरूले हामीलाई भनेको मलाई अहिले पनि याद छ, माननीयज्यूहरू यो कानुन बन्दैछ, यो शब्दले यो शब्द राख्दा अलिकति ऊ हुन्छ, बाजिन्छ कि, तपाईँहरूले यो शब्द सोच्नु होला, बुझ्नु होला। कानुन बनाउँदा यत्रो हेरफेर हुँदा तपाईँहरूले एक शब्द पनि देख्नु भएन, भन्नु भएन, बुझ्नु भएन। के हो हाम्रो समितिको सचिवजी? हामीले त सुनेका थियौँ यही लाइनमा बसेर, माननीयज्यूहरू यो कानुन हो, यो शब्दले यो शब्दलाई यसरी बाध्छ, यो धाराले यो धारालाई बाध्छ, यसो गरौँ, तपाईँहरूले पनि यसलाई हेरिदिनुहोस् भन्नुभएको थियो। यत्रो धारा तल लेखुन्जेल तपाईँहरूले यो देखाउनु भएन। यो के आज हाम्रो मात्रै गल्ती हो? यो हामीले तपाईँहरूलाई विश्वास, देशको मन्त्रालयका मुख्य सचिव, सामान्य प्रशासनका सचिव, कानुनका सचिवलाई हामीले विश्वास गर्नु हाम्रो गल्ती हो?
आज यो हेर्दै गर्दा के हामीतिर मात्रै दोष आएको छ? यो मुलुक हाम्रो मात्रै हो? आज यत्रो हुँदै गर्दा यो कहाँ कहाँ यो के के कसको नाममा क्वेसन आयो होला? म यो भन्न चाहन्न, तपाईँहरू आफू सबैले मम गर्नु होला। आज यो यत्रो बाफ्रे बाफ माथिल्लो धारा छ, हामी त खुर्र पऱ्यौँ, 2 वर्ष कुलिङ पिरियड आइहालेछ भइहाल्यो भन्ठान्यौँ, भरे पास गरेर सबै साथीहरूले रातभरि फोन गरेर हेर्दा त तलतिर मासतिर क धारा एउटा बाइक भन्ने शब्द थपिदिएर चपट्टै बनाइदिने, यस्तो पनि हुन्छ। अब कसले कसको विश्वास गर्ने? मन्त्रीले सचिवको विश्वास गर्ने कि नगर्ने, सांसदले सचिवहरूको विश्वास गर्ने कि नगर्ने, जनताले हाम्रो विश्वास गर्ने कि नगर्ने, यस्तो पनि खेलाची गर्न पाइन्छ? यत्रो त्रुटि गर्न पाइन्छ? लेबरका सबैले मम गरौँ। ककसका विषयमा के के आएका छन्, यो समितिमा ककसको विषयमा के के उजुरी परेका छन्, कति उजुरीहरू हामीले कसरी गरेका छौँ र गर्नुपर्ने अवस्था आयो भने त्यो पनि खोल्नुपर्ने हो कि, धेरै कुराहरू छन् नि। त्यस कारणले गर्दा सबैको देश हो यो, सबैको राज्य राष्ट्र हो यो, सबै जनप्रतिनिधि हौ, तपाईँहरू स्थायी सरकार हो, हामी जनताका प्रतिनिधिहरू हौँ। यसरी जनता र पार्लियामेन्टमाथि अपराध गर्ने काम नगरौँ।
यहाँ त भइदिएको के छ? मुख्य सचिवजी यहाँ हुनुहुन्छ, कतिजना मुख्य सचिवले आफ्नो कार्यकाल पुरा गरेर जानुभएको छ? पुरा कार्यकाल मुख्य सचिव हुँदा हुँदै केही कुराको लेनदेन, त्यसमा तपाईँहरूलाई मात्र दोष छैन, हामी राजनीतिक कर्मीलाई पनि दोष छ। केही कुराको लेनदेन गरेर तपाईँहरू मुख्य सचिव जस्तो पद छोडेर त्योभन्दा सानो पदमा जानुभएको छ कि छैन? तपाईँहरूप्रति पनि वितृष्णा, हामीप्रति पनि वितृष्णा, जनप्रतिनिधिप्रति पनि वितृष्णा। के हामीले यो गणतन्त्रलाई फेलियर गराउन खोजेको हो?
यस्तो किसिमको के अरे जालछेल संसदमा कहिल्यै भएको छैन। हेर्नुहोस्, अब यहाँ भयो यो जस्तो दुःख लाग्दो काम केही भएन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो अब यो कस्तो लाग्ने भयो त भन्दाखेरि उपसचिवदेखि तललाई चाहिँ नि यो कुलिङ पिरियड लाग्ने भयो, पिउनसम्मलाई ड्राइभरहरूलाई लाग्ने भयो है। अब अरूलाई चाहिँ चोखिने काम भयो। अब यो चोखिने को कोले गर्यो भन्ने कुरा हामीलाई प्रश्न छ।
यसरी जाने काम कहाँबाट जालझेल भयो? यसलाई नखोज्ने हो भने त यो ऐतिहासिक पनि पहिलो घटना बनोस् भन्छु म। दोहोरिने कुराहरू हुन थाल्यो भने यो त संसद भर्सेस कार्यकारिणी हुन थाल्यो, संसद भर्सेस सचिवालय हुन थाल्यो, संसद भर्सेस उहाँ पुगिसक्यो त कार्यकारिणी र संसदको बिचको। त्यसकारण हामीले हिजो हाम्रो सभामुखलाई भनेका छौँ, सभामुखजी गल्ती बिल्कुल ठुलो भइसक्यो, अब उहाँ औपचारिकमा जानुभयो। हिजो सभामुखले के भन्नुभयो भने तपाईँहरूले लिएको पास गरेर ल्याउनु भएको हो, यो त म पुर्याइदिन्छु माथिल्लो हाउसमा भन्नुभयो। यसो भन्दा हो त त्यही हो, जान्छ। सायद आज न्युजमा आइरहेको छ, हिजै गइसक्यो, आज पर्खिनु भएन उहाँ, हिजै गइसक्यो। के हो त यो? त्यसकारण मैले उहाँलाई भनेको थिएँ, हिजो पनि भनेको थिएँ उहाँको सामुन्नेमा, सभामुखज्यू दुईटा उपाय छन्, तपाईँको सहयोग चाहिन्छ, हामी त तयार छौँ, कुनै पार्टीको विमति यसमा छैन, हाम्रो सरसम्म निर्णय नै आज यसरी जालझेलमा परेको छ। यो निर्णय हामीबाट गल्ती त भयो भयो, हामीले यत्रै विश्वासमा रहँदैन गल्ती भयो, त्यसकारण यो गल्ती सच्याउने अब तपाईँकोमा आएको छ, तपाईँ सहयोग गर्नुहोस्, हामी सँगै साथ दिन्छौँ र हामी के लेख्नु हो लेखेर दिन्छौँ, हिजो भनेकै हो। र सभामुखले पुर्याइदिइहाल्नुभयो अपर हाउसमा। मैले उहाँलाई भनेको थिएँ, म अहिले पनि भन्छु, बाहिर पनि भनेको छु, भन्ने दुईवटा बाटा हुन्। एउटा त सरकार तयार हुनु पऱ्यो, गल्ती भएकै हो, यो हाम्रो सरकारको मन्त्रीले यो कुरा पुर्याउँदामा सहमति हो भने या त सहमति हो भन्नु पऱ्यो, नभए उहाँले लाग्नुपर्छ अगाडि। र भने मैले उहाँलाई हिजो हामी सब लेखेर दिन्छौँ, तपाईँ अपर हाउसमा सरकारले प्रस्तुत गर्ने हो, मन्त्रीले सरकारतर्फबाट, तपाईँ संशोधन सहितको यो त्रुटिलाई सच्याएर ल्याएको छु भनेर संसदमा पेश गर्नुहोस् अपर हाउसमा। मैले हिजो भनेको छु उहाँलाई, सभामुखलाई यसका लागि सहयोग गरिदिनुहोस् भनेको छु, तर त्यो सहयोग पाइने अवस्था मैले देखिरहेको छैन अब। त्यसकारण अब त्यहाँ गइसक्यो, अपर हाउसमा दर्ता भइसकेपछि मन्त्री नै जारी हो पेश गर्न त। त्यसकारण मन्त्रीजीलाई अब हामी सबै हुइपहरू यतै छौँ, नेता सबै ठुल्ठुला भने हामी यतै हो भने हाम्रो एउटा सहमति बन्नु पर्यो। यो समितिको पनि सबैको दलका साथीहरू यहाँ छौँ नि, हामी यसलाई संसदमा प्रस्ताव हाम्रै सांसद त त्यहाँ पनि छन्, राखिहालौँ, संसदमा प्रस्ताव त्यहाँबाट पास गरेर आउँदा त सकिहाल्यो नि।
अहिले कतिपय कुराहरू मैले चाहिँ उहाँहरूले चाहिँ होइन यो बुद्ध चाहिँ हेऱ्यो, कपी पेस्ट भएको छ कि त्यहाँ गएन, अनि के छ त्यो अहिले दफा लेखेको छ नयाँ नयाँ संशोधनमा त्यो पुरानोमा छ र त्यो वर्ड सट्टा विपरीत हैन उपकरण त्यो पुरानो विधेयकमा छ त कहाँबाट कपी पेस्ट भयो? मैले हिजो उहाँ हाम्रो समितिको सचिवालयसँग कुरा गरेँ, यो कहाँबाट के भयो, तपाईँहरूको ध्यान किन गएन? हैन माथिको त हामीले त्यो हेऱ्यो, 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ, हटाउनुपर्छ त्यो हेऱ्यो, तर तल चाहिँ हाम्रो ध्यान गएन। ध्यान गएन भने त्यो शब्द कहाँबाट आयो? कि तपाईँहरूले कसैलाई टेन्डरमा राखेर दिएको थियो कि कपी पेस्ट गर्नुभयो? यो पुरानो ऐनमा पनि छैन अनि यहाँ पनि छैन, अनि कसरी पेस्ट गर्नुभयो? त्यो त नबुझिकन कसैले कसैले हेर्नु है, कसले गर्यो त्यो मलाई थाहा छैन, तर कसैले कसैले यसलाई त्रुटि चाहिँ नभन्नु, यसलाई जाल झेर यो षड्यन्त्र भन्नुहोस्, यसलाई यो ठुलो षड्यन्त्र भन्नु, ठुलो त्रुटि भन्नु छु म यसलाई। अनि यो पुरानो ऐनमा पनि यसो हेर्छु, यसले कपी पेस्टको कुरा आयो, यो पुरानोमा पनि छैन, यो नयाँमा त्यो शब्दहरू कहिले भन्छु म। यो सैद्धान्तिक छलफल हुँदाखेरि त्यतिखेर पनि भन्दै हामी कानुन कसको लागि बनाउँछौँ? आम नागरिकको लागि बनाउँछौँ होइन? अनि आम नागरिकले बुझ्ने भाषा राख्नु पर्यो नि त। हामी तर नत्र वा भन्छौँ, कमा पुलिस माथि राख्ने कि तल राख्ने भन्छौँ होइन? माथि लेखेका सबै कुरा लागू हुने छैन यो उपदफाको भनेर लेख्छौँ। अनि त्यस्तो पनि कानुनमा हुन्छ त, खोइ त आम नागरिक त्यही अहिले नबुझेर यो भएको हो।
यहाँबाट सभापतिज्यूले कुरा के गर्नुभयो भने जस्तै अब कसलाई फाइनल जिम्मा दिनुभएको थियो भनेपछि कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालय अनि हाम्रो सचिवालय र दुईजना चाहिँ एमालेको माननीयज्यू र काङ्ग्रेसको माननीयज्यू चाहिँ दुईजनाको नाम लिनु भएपछि मैले यहाँ नाम लिन्न भनेपछि मैले भने चिज त्यहाँबाट पनि बिग्रिएको छ। मैले भने जो चाहिँ कुलिङ पिरियडको विरुद्धमा हुने माननीयज्यू हुनुहुन्छ, अहिले मन्त्री हुनुहुन्छ, उहाँलाई जिम्मा दिने कुरा हुँदैन। त्यो भएको हुनाले चिज यहीँबाट सुरुवात बिग्रिने सुरुवात भयो भनेर मैले हिजो पनि भने, तर उहाँहरूको चाहिँ स्विच अफ थियो भन्ने कुरा चाहिँ गर्नुभयो। बेलुका एउटा टेलिभिजनमा चाहिँ प्रत्यक्ष रूपमा जनता जान्न सिधा कुरा जनतासँग भन्ने प्रोग्राममा हाम्रो सभापतिज्यूले पनि विषय राख्नु भएको छ, त्यो अन्तै पठाउनु भएको छ। फेरि मन्त्रीज्यू सङ्घीय मामिला मन्त्रीज्यूले पनि बोल्नु भएको छ, त्यो यतातिर फर्काउनु भएको छ सभापति र हाम्रो सचिवसँग। के हो त? त्यसको लागि त्यहाँ मन्त्रीज्यू उपस्थित हुनु पर्यो नि। त्यो भएको हुनाले यो बैठक पूर्ण हुँदैन। जस्ट हामीले चाहिँ हाम्रो विषय सुनाउने र एक अर्कालाई सुनाउने अथवा हाम्रो मुख्य सचिव सचिवसम्मलाई सुनाउने विषय मात्रै हुन्छ भन्ने मेरो आफ्नो मत रहन्छ। त्यसैले अब हामीले चाहिँ जे गरिरहेका छौँ, हामीले यो भयो यसलाई हामीले एउटा सांसदहरू केही होइन पङ्गु बनाउने काम भयो के पङ्गु हामी राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य भन्दा हामीलाई गौरव लाग्थ्यो, तर अहिले आएर हामीले पास गरेर पठाएको चिज नै हामीले यसलाई राख्यौँ कि जस्तै अब चाहिँ यो विषय हामीले जे राख्यौँ त्यो विषय चाहिँ हामीले माथि हेरिसकेपछि हाम्रो त सहमति राजनीतिक कर्मी हामीले राजनीतिक सहमति गरिसकेपछि फेरि पनि त्यहाँ एउटा दफा राखेर निजामती कर्मचारी अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक र सरकारी पदमा नियुक्ति हुने छैन। यो मात्रै हाम्रो त ध्यान आकर्षण भएर हाम्रो प्रमुख सचेतक ज्यूको चाहिँ हाम्रो असहमति 5 जनाको हुँदा हुँदै पनि हामीले सहमति गऱ्यौँ। यति ठुलो कुरा हामीले गर्दैछौँ, मुलुकको लागि हामीले गर्दैछौँ। यो विषय हामीले चाहिँ सहेर भए पनि यो चिज छोड्नुपर्छ भनेर सबै हामी 27 जना सांसदहरूले सहमति गरेर लगेको कुरा अहिले यो कुन अवस्थामा पुग्यो? त्यो भएको हुनाले यसरी चाहिँ यी विषयहरू सांसद समितिलाई पङ्गु गर्ने काम चाहिँ कसले गर्यो, यो छानबिन हुनुपर्छ र संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने मेरो माग रहन्छ। एउटा विषय मैले छुट्टैमै राख्छु। अर्को विषय समितिबाट पास भएर यसरी थपिने कुरा। अनि अब हामीले यसलाई खायो भनेर के गर, पल्क्यो भने डर भन्ने भयो। देशलाई नै मुलुकलाई पछाडि फर्काउने र जनप्रतिनिधिहरूलाई पङ्गु बनाउने काम यसरी नै छोड्दै गयौँ भने अर्थ के रहन्छ? संसद समिति सबै कुराको अर्थ सायद रहन्छ भन्ने लाग्दैन। त्यसैले यसलाई अहिले यो विषय चाहिँ हामीले टुङ्गोमा पुर्याउनुपर्छ। प्रधानमन्त्रीज्यू आउनुहुन्छ, प्रधानमन्त्रीज्यू सहितको हामीले र मन्त्रीज्यू त हुनै पर्यो, त्यो सहितको हामीले चाहिँ छलफलबाट यसलाई रोक्नको लागि के छ त आधार, कानुनी आधार संविधानमा भएको हाम्रो नियमावलीमा भएको व्यवस्थाले केले चाहिँ हामीले यसलाई रोक्न सक्छौँ र हामीले पास गरेको कुरा कायम गर्न सक्छौँ, त्यो विषयलाई चाहिँ हामीले कायम गर्नको लागि भूमिका हुनुपर्छ। मलाई लाग्छ समाधान चाहिँ दुईजनाले राजीनामा दिएर सायद समाधान हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। यो समाधानै होइन, प्रयोग हुनुभयो, यो शब्द ठ्याक्कै प्रयोगै गर्छु, प्रयोग हुनुभयो, तर अरूले प्रयोग गरेको माथिबाट प्रयोग हुनुभएको हो। तर पनि राजीनामा भन्दा पनि टुङ्गोमा पुर्याउने काम गर्नुपर्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो। धेरै बोलेन, यति हो, धन्यवाद।
यसमा जालजेल हुनु हुँदैन थियो, जालजेल भयो, यो राम्रो भएन। र विशेष गरी हामीले जे पास गरेको थियौँ, 3 नम्बर पास भयो भनेपछि 1 र 2 पनि हालेर पठाउनु पर्छ र 3 नम्बर पास हो भने त 1 र 2 त खारेज भयो भनेर बुझ्दा भइगयो नि। यही पनि एउटा कुरा पास भइसकेपछि हिजोको एउटा व्यवस्थालाई अल्टरनेट अर्को व्यवस्थाले हटाइसकेपछि अरू त्यसका जोडिएका प्रोभाइजोहरू, जोडिएका अरू उपदफाहरूलाई उपक्रम मिलाउने क्रममा त्यसलाई हटाउनु पर्थ्यो। यो हटाउने काम कसले गर्ने? यो हटाउने काम प्रमुख कामहरू हामीले बुझ्दा हाम्रो सचिवालयको हाम्रो सचिव, कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालय, सम्बन्धित मन्त्रालय भएको हुनाले यो तीन थरी बसेर यसलाई समाधान गर्ने कुरा हो। गल्ती भएको भए, अपराध भएको भए, त्रुटि जे जे भयो भने त्यही तीन थरीले गरे हो, अरू कसैले होइन। त्यही तीन थरीले गरे, जिम्मा चाहिँ समितिको सभापतिको नाताले तपाईँले पनि बोक्नुपर्छ, तपाईँले पनि बोक्नुपर्छ। र यो अपराधपूर्ण काम कहाँबाट निर्देशित भयो या यो उहाँहरूलाई नै मन लाग्यो, यो कुराको सबभन्दा राम्रोसँग छानबिन हुन जरुरी छ। यो छानबिन भएन भने अहिले अब एक किसिमले भन्यो भने यो कुराले हाम्रो सिस्टमकै विरुद्धमा पनि बोल्ने मान्छेहरूलाई, सिस्टमकै विरुद्धमा पनि क्वेसन उठाउनेहरूलाई पनि यसले मद्दत गरेको छ। यो राम्रो भएन। राज्य व्यवस्था समितिबाटै जालजेल भएपछि अब यसलाई अर्को उपाय छैन, यसलाई सच्याउनुभन्दा अर्को उपाय छैन। सच्याउन राष्ट्रिय सभाले मात्रै गर्न सक्छ। स्वयं मन्त्रीले, माननीय सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले नयाँ पत्रिकामै, अघिल्लो दिनको पत्रिकामा उहाँले के भन्नुभएको छ, यसलाई म राष्ट्रिय सभामा लगेर सच्याउँछु भनेर उहाँले बोल्नु भएको छ। त्यही पत्रिकामा भन्नुभएको छ, अघिल्लो दिन म राष्ट्रिय सभामा लगेर सच्याउँछु, यो गल्ती भयो, मैले कमा र फुल स्टप पनि बदलिँदैन भनेको थिएँ, तर त्यस्तो भएन, गडबडी भयो, म सच्याउँछु भनेर उहाँले बोल्नु भएको छ। त्यसो हुनाले यसलाई सच्याउने कुरामा हामीले ध्यान दियौँ। एक नम्बर कुरा, हाम्रो मकसद भनेको हाम्रो समितिको सभापतिलाई हटाएर, हाम्रो यहाँको सचिवलाई हटाएर यो ऐनको मकसद पुरा हुँदैन। उहाँहरू हट्दैमा ऐन राम्रो बन्दैन। त्यसो हुनाले ऐन राम्रो बन्नको लागि सच्याउनै पर्छ। त्यो राष्ट्रिय सभाले मात्रै सच्याउन सक्छ। सरकार हामी प्रतिबद्ध छौँ, हामीले पास गरेकै हो, हामी यहाँ समितिमा पनि सर्वसम्मतिले पास गरे हो र स्वयं गृहमन्त्रीले प्रधानमन्त्रीसँग पनि र म संसदको सरकारमा बसेको ठुलो दलको पनि सभापतिसँग पनि मैले सल्लाह गरेर आएँ, यो 2 वर्ष हुने भयो भनेर उहाँले यहीँ घोषणा गर्नुभएको छ। सायद त्यो दिन 3टा 4जना मन्त्री नै हुनुहुन्थ्यो, हो, मन्त्रीहरू हुनुहुन्थ्यो, हो। त्यसरी उहाँले घोषणा गर्नुभएको छ। अझ हामीले भन्यौँ ल धेरै राम्रो कुरा भयो, हामीले धेरै प्रयत्न गरेको कुरा, यो सरकार ठिक ठाउँमा आयो भनेर हामीले त्यहाँ त्यति बेला धन्यवाद बधाई आदि पनि भनेका छौँ। त्यसो भएको हुनाले यो सच्याउनुपर्छ। एक नम्बर कुरा, सरकार आफूले यो पारित गर्ने कुराको प्रतिबद्धताबाट पछाडि हट्नु हुँदैन, एक नम्बर कुरा। र दोस्रो कुरा, यो छानबिन पनि गर्नुपर्छ, यसभित्र को को संलग्न छ, को को संलग्न छ, हाम्रो उच्च पदस्थ कर्मचारीहरू पनि संलग्न हुनुहुन्छ कि? एउटा संलग्न मान्छे त हाम्रो सुरजजी हुँदै हुनु, देखिएको दशी नै उहाँ हो, हामीले अरू मान्छे देखाएको छैन नि। त्यो अरू दुईटा मन्त्रालयबाट यहाँ छलफल गर्न, यो आनुषङ्गिक दफाहरू मिलाउन, भाषा मिलाउन बसेका मान्छे पनि हामीले देखाएको छैन नि। हामीले देखाएको त उहाँ मात्रै हो, कर्मचारी मध्ये देखेको उहाँ मात्रै हो, एउटा मान्छे। त्यसो भएको हुनाले यो को को संलग्न छन्, ती संलग्नहरूमध्ये यो गच्छे अनुसारको, अपराध अनुसारको कारवाही भोग्नुपर्छ, यो कुरा कारवाही गर्नुपर्छ। र विशेष गरी यसै सवालमा पनि भविष्यमा यस्तो खालको हुन नदिन एउटा कुरा त हामी सांसदहरूले पनि व्यक्तिगत भूमिका पनि हाम्रो छुट्टै थप हो भन्ने मलाई लाग्छ। किन थप हो भन्दा हामीले यहाँ भने पनि थियौँ, यो सबै कुरा सिद्धिएपछि फेरि एकचोटि थरो पढ्नुपर्छ है भने पनि थियौँ।
तर त्यसो भन्दा भन्दै एकदम ओभर कन्फिडेन्स भएर होला सभापतिज्यूले त्यो अन्तिममा ओभर कन्फिडेन्सै भएर होला, होइन ठिक छ, केही छैन, गडबडी छैन, मैले उहाँ प्रधानमन्त्रीसँग पनि 3 घन्टा 4 घन्टा बसेर यो त कुनै हालतमा नि फेर्न सक्दिनँ म भनेर अडान ल्याएको छु भनेर भन्नुभयो। अब त्यसमा चाहिँ अडान लिनुभएछ, तलतिर पुच्छरहरूमा चाहिँ अडान लिनुभएछ भन्ने बुझ्नु पर्यो होइन। उहाँले पनि चिप्लिनुभयो, उहाँको पनि त्यो भूमिकामा कमजोरी रह्यो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो खालको जे कमजोरी भयो, जे अपराध भयो, यस्तो खालको कमजोरी भोलिका दिनमा आउन नदिनको लागि हामीले ध्यान दिनुपर्छ।
विधेयकमा चलखेल र छेडछाड जुन प्रकारले भयो, त्यो छेडछाड र छलखेल कसले गर्यो, किन गरियो भन्ने कुरा पनि छर्लङ्ग छ। हामीले अहिले लेखेकै अहिले जे आइरहेको छ त्यसले पनि देखिन्छ। अहिले निजामती सेवाभित्र ठुलो खाडल उत्पन्न हुने स्थिति आयो यही ऐनले पनि। अब सहसचिवदेखि माथि चाहिँ कुलिङ अफ पिरियड नलाग्ने, अनि उपसचिवदेखि तल चाहिँ कुलिङ पिरियड लाग्ने अर्थको छ यो। त्यसले निजामती सेवामा असर गर्छ गर्दैन? यो सबै कुराहरूलाई सोचेर हामीले कुलिङ अफ पिरियड टोटल्ली लागू गर्नुपर्छ भनेर भनेको यो समितिले टोटल्ली लागू हुनुपर्छ भनेको कारण त्यो थियो। तर यहाँ फेरि खेल्ने खेल भयो र तलको कर्मचारीहरू आज असन्तुष्ट छन्। उहाँहरूले भन्ने, तपाईँहरूले पनि सुन्नुभयो होला, सबैले सुन्नुभएको छ परिस्थिति। अब हामी पेन डाउन गर्छौँ, उसो भए हामीलाई चाहिँ कुलिङ पिरियड लाग्ने, अरूलाई नलाग्ने। यसरी छेडछाड गर्दाखेरि, यसरी खेल खेल गर्दाखेरि देश कहाँ जान्छ, देशको परिस्थिति के हुन्छ, यसलाई हामीले ख्याल गर्यौँ कि गरेनौँ? गम्भीर कुरा हो यो, यसलाई ख्याल गरिनु पर्थ्यो। लागे सबैलाई लाग्ने, नलागे कसैलाई पनि नलाग्ने। कानुन भनेको एउटै हुनुपर्छ। कुनै पनि हालतमा त्यसरी विभेदपूर्ण कानुनहरू बनाउन पाइँदैन, हुँदैन। यस कारणले यो छेडछाड भएको छ, मुख्य कुरा त त्यही हो। यसको लागि कसले, मन्त्रीले सभापतिमाथि दोष, सभापतिले मन्त्रीमाथि दोष लगाउने काम भएको छ। हामीले कसलाई दोष लाउने? हामीले पनि दोष लगाइराखेका छौँ, कसलाई दोष लाउने हो? एउटा कुरा त प्रश्न उठेकै छ, नैतिकताको आधारमा के गर्ने हो जिम्मेवारमा रहेको साथीहरूले, त्यो कुरालाई पनि ख्याल गर्नुपर्ने होला, त्यो एउटा ठाउँमा छ। तर अहिले मुख्यतया विषय भनेको जुन प्रकारले उठेको छ यो कुलिङ अफ पिरियड जुन संसदले, सार्वभौम सम्पन्न संसदले ल्याएको, यो मिनी पार्लियामेन्ट यसबाट ल्याएको र यो जस्ताको तस्तै सभापतिजीले बारम्बार दिएको धारणा हामीले सुनिराखेका थियौँ। हामी त त्यो विश्वासमा पनि हो वास्तवमा कि जस्ताको तस्तै जान्छ यो, कुनै पनि हालतमा छेडछाड हुँदैन। र एउटा कुरा म यहाँ अहिले स्मरण गर्न चाहन्छु, सचिवजीहरू पनि हुनुहुन्छ यहाँ उपस्थित, अन्य राष्ट्रिय कर्मचारी सचिवजीहरू हुनुहुन्छ, सायद हरेक छलफलमा यहाँहरू हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। बनाउँदाखेरि यो समितिको स्पिरिट, यो समितिमा भएको छलफलको स्पिरिट यहाँहरू सबैलाई थाहा छ। त्यसमा कानुन सचिवज्यू पनि हुनुहुन्थ्यो, कानुनका अन्य साथीहरू पनि हुनुहुन्थ्यो, मन्त्रालयका साथीहरू पनि हुनुहुन्थ्यो, जो यहाँ फाइनल तय गर्दाखेरि बस्नु भएको थियो। यसको स्पिरिट, हाम्रा यो समितिले दिएको निर्णयको स्पिरिट थाहा थियो। उपसमितिमा दुईटा धारणा आयो, उपसमितिमा दुईटा धारणा आएकै हो, तर समितिमा एउटै धारणा भएको हो, समितिमा एउटै धारणा भएको हो। त्यसमा सरकारले पनि आफूलाई चाहिने, सरकारमा प्रश्न उठ्यो, सरकारका 3 जना मन्त्रीहरू आएर प्रधानमन्त्रीजीको तर्फबाट आएर यहाँ सरकारमा आएकाहरूले हामीले फिर्ता लियो, त्यो ठिक छ यो भनेर हामीले सहमति गरेको 2 वर्ष र बढीमा 10 महिना, के अरे 10 वर्ष र एक एक वर्षको कुरा, 60 पुर्याउनलाई एक एक वर्षको फरकमा पुर्याउने भन्ने कुरा, यी कुरामा त्यहाँ त्यसरी सरकारसँग बसेर सहमति भएको, सरकारले त्यो कुरामा पनि सहमति गरेको।
मुख्य रूपमा त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रशासन सुधार महाशाखामा म कार्यरत छु। त्यो आधारमा यो विधेयकसँग सम्बन्धित महाशाखा मेरो महाशाखा हो। यस अर्थमा म यो छलफलको क्रममा यो विधेयकका सन्दर्भमा उठेका प्रश्नको जवाफ दिने या सरकारले पेश गरेको विधेयकको डिफेन्स गर्ने सन्दर्भमा हामी सरकारको तर्फबाट सहभागी भएका हौँ।
अब जहाँसम्म हाम्रो कार्यक्षेत्रको विषय छ, प्रतिवेदन लेखनको विषय, यो प्रतिवेदन लेखन हामीतर्फ फर्किरहँदाखेरि प्रतिवेदन लेखनमा उपसमितिको प्रतिवेदन लेखन र समितिको प्रतिवेदन लेखनमा प्रत्यक्ष रूपमा हाम्रो संलग्नता छैन। संशोधन गर्ने क्रममा हामीले जुन उपसमितिको प्रतिवेदन तयार भयो सचिवालयबाट, त्यो प्रतिवेदन पढ्दाखेरि जुन जुन हामीले त लेखिरहेछौँ, त्यो लेख्दाखेरि जुन जुन विषय झिक्ने भनिएको हो, यहाँबाट सहमति भएको हो, त्यो त्यो विषय झिक्ने गरी र जुन जुन विषय थप हुने भनिएको हो उपसमितिबाट, त्यो त्यो विषय थप हुने गरी सचिवालयले तयार गरेको प्रतिवेदन यहाँ पेश भएको होला जस्तो लाग्छ। त्यो प्रतिवेदन तयार गर्दा पनि समितिको सचिवालयले प्रतिवेदन तयार गरिसकेपछि हामीले एक लेभलमा पढेको हो, तर फाइनलाइज हामीले गरेको होइन। उपसमितिको प्रतिवेदनको सन्दर्भ मैले यति नै जाहेर गरेँ। अब म समितिको प्रतिवेदनको सन्दर्भमा आउँछु। समितिको प्रतिवेदन पेश भइसकेपछि जुन पेश भयो, पेश भइसकेपछि एउटा छलफल राखिएको थियो। त्यो छलफल राखिसकेपछि 28 गतेको छाप लागेर मस्यौदा समितिको प्रतिवेदन भनेर हामीलाई पनि बाँडिएको थियो। त्यो बाँडेको सन्दर्भमा मलाई लाग्छ त्यो मिटिङ 28 गते नबसेर 2 गते बसेको हो कि जस्तो लाग्छ। म कन्फ्युज भएको पनि हुन सक्छु। मैले डायरीमा मिति त लेखेको छु, मैले त्यो मिति हेरेको छैन अहिले, त्यो आधारमा म ठ्याक्कै डेट भन्न नसकौँला, तर 11 बजेतिर हामी त्यो छलफलमा बसेको थियौँ। त्यो छलफलमा बसेको दिन हाम्रो अर्को विधेयकको बारेमा सैद्धान्तिक छलफल पनि थियो। त्यसपछि त्यो प्रतिवेदन आइसकेपछि कुलिङ पिरियडको विषयमा व्यापक छलफल भएको हो, 1 वर्ष कि 2 वर्ष, तर यो विषय राजनैतिक भएको र अन्तिममा टुङ्गिने भन्ने सम्मका छलफलहरू भएका हुन्। त्यो छलफल हुँदै गर्दा प्रतिवेदन तयारी त पहिले नै समितिको सचिवालयले एक लेभलको ड्राफ्ट प्रतिवेदन बाँडिसकेको सन्दर्भमा सामान्य प्रशासन मन्त्रालयले या कानुन मन्त्रालयले त्यो प्रतिवेदन तयार गर्यो कि गरेन भन्ने क्वेसन त्यहाँ पनि उठ्छ। किनभने हामीलाई त प्रतिवेदन बाँडिएको प्रतिवेदनमा हामीले छलफल गरेको हो समितिमा पनि, तर समितिमा दफावार छलफल चाहिँ नभएको हो। उपसमितिबाट आएको प्रतिवेदनमाथि छलफल हुँदै गर्दा मान्य सभापतिज्यू, छलफल हुँदै गर्दा उपसमितिको प्रतिवेदनले जे विषय भन्यो त्यो विषयमा कन्ट्राडिक्ट देखियो भनेर त्यो जुन 82 को 4 थप गर्ने भनेको ठाउँमा तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति पाउन यस उपदफाको व्यवस्थाले बाधा परेको मानिने छैन भन्ने विषय संविधानको मौलिक हकसँग पनि बाजिने भएको भएर सम्बन्धित कानुनले नै हेर्छ, यो चाहिँ नराखौँ भनिसकेपछि यो तर खण्ड हटाउने भनेर सहमति भइसकेपछि यो जुन 82 को उपदफा 4 त्यो थप गर्ने भनिसकेपछि क्रम सङ्ख्या मिलाउँदा हुन आउने उपदफा 5 को सन्दर्भमा मेरो नलेजमा आएसम्म छलफल भएकै छैन। अब छलफल नभएकै सन्दर्भमा त्यो विषय जुन समितिमा उपसमितिमा छलफल भएन, त्यो हटाउने भनेर छलफल भएन, समितिमा त्यो विषय हटाउने भनेर छलफल भएन, हामीलाई यो हटाउनुपर्छ भनेर निर्देशन भएन भने जुन संलग्नता भयो, मैले प्रतिवेदन हेर्ने क्रममा म जुन संलग्नता भएँ त्यो विषयमा मेरो चाहिँ मैले त निर्णय भएको विषय, थप्नुपर्ने विषय, घटाउनु पर्ने विषय भनेर आउँदै गर्दा मैले त मेरो डायरीलाई ट्याली गरेर प्रतिवेदन हेर्छु नि हजुर। त्यसरी डायरीलाई चाहिँ ट्याली गरेर प्रतिवेदन हेर्दै गर्दा 82 को 4 अहिले सावीको 4 अहिले चाहिँ क्रम सङ्ख्या मिलाउँदा हुन आउने 5, 5 को क को विषय कहीँ पनि चलेकै छैन हजुर। एउटा चलेको भनेको नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने विषय हटाउने भन्ने सन्दर्भदेखि बाहेक अन्य चलेकै छैन। अब 5 को यो जुन सम्म बाहेक भन्ने शब्द भन्ने विषय छ, यो 2080 सालमा संसदमा पेश भएको मूल ओरिजिनल डकुमेन्टमा जस्तो थियो अहिलेसम्म जस्ताको तस्तै बाँकी रहेको बेहोरा पनि म अनुरोध गर्छु। हामीसँग मूल प्रतिवेदनको कपी पनि छ र त्यो कपी पक्कै पनि मान्य मन्त्रीज्यू, तत्कालीन मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मान्य मन्त्रीज्यूले सम्भवतः साइन गरेको र निर्णय गरेको ओरिजिनल फाइल हाम्रो मन्त्रालयमा हुनुपर्छ, कानुन शाखामा हुनुपर्छ जस्तो लाग्छ मलाई, त्यसबाट पनि आउँछ। अब यसमा अर्को थप विषय पनि म यहाँ निवेदन गर्न चाहन्छु। यस सन्दर्भमा समितिबाट निर्णय भयो। निर्णय हुँदाखेरि मैले अनेस्टली भन्नुपर्छ 2 वर्षको कुलिङ पिरियडका सन्दर्भमा निर्णय भएको हो, तर त्यो निर्णय हुँदै गर्दा त्योसँग सम्बन्धित अन्य दफाहरूको प्रभाव असर के पर्छ र ती दफाहरू हटाउने कि नहटाउने भनेर हामी प्रतिवेदन हेर है भनेका मान्छेहरूलाई स्पष्ट निर्देशन आजसम्मको मितिमा प्राप्त भएको छैन। एउटा विषय त्यो
हटाएपछि तपाईँहरूलाई कहिलेकाहीँ यसको प्रभाव यो पर्छ, मिल्छ मिल्दैन भनेर अरू बेला त तपाईँहरू भन्नुहुन्थ्यो नि।
होइन हजुर, म यो विषयमा भन्छु, म के भन्छु भने यो उमेर हदको सन्दर्भमा एउटा विषय उठेको थियो। उमेर हद कार्यान्वयनका सन्दर्भमा यो समितिको सचिवालयबाट आएको निवेदन प्रतिवेदनका सन्दर्भमा मैले यो उमेर हद कार्यान्वयन गर्न पेन्सन पट्टा बनाउने निकायमा पनि बसेको भएर यो उमेर हद कार्यान्वयन गर्न सकिन्न, हामीलाई चाहिँ कानुन कार्यान्वयन योग्य ल्याइदिनुहोस् न, किनभने त्यो चलेको दफा थियो हजुर। चलेको उपदफा र चलेको दफा भएको भएर मैले विनम्र अनुरोध गरेको थिएँ, किनभने म पेन्सन पट्टा बनाउने निकायमा बसेको पनि कर्मचारी भएको भएर मलाई।
कुरा गरिनँ मैले।
अनि त्यसपछि म आउँदैछु हजुर। यस सन्दर्भमा हामीलाई आजसम्म निर्देशन चाहिँ भएको छैन हजुर। फोन पनि भोलि चेक होला, म्यासेज पनि भोलि चेक होला यो विषयमा चाहिँ स्पष्टसँग। र अर्को विषय म जाहेर गर्न चाहन्छु, हामीले जुन छलफल गऱ्यौँ समितिको सचिवालयले तयार गरेको प्रतिवेदन उप, त्यो प्रतिवेदन उप छलफल गर्दाखेरि हामी मान्य सदस्यहरू बाहेकको अवस्थामा छलफलमा बसेका पनि छैनौँ हजुर। समितिको सचिवालयले हामीलाई आऊ तिमीहरू छलफलमा बस्नुपर्छ पनि भनेन। केही समय अगाडि आधी घन्टा 45 मिनट अगाडि आएर केही सामान्य छलफलहरू भएका हुन्। तर त्यो सन्दर्भमा समितिको सचिवालयले हामीलाई कहिलेकाहीँ के भन्थ्यो भने यो दुईटा विकल्प सँगै राखेको हुन्थ्यो, यो विकल्पका सन्दर्भमा यो त राजनैतिक विषय हो, पछि निर्णय भएपछि लेखौँला, निर्देशन आएपछि लेखौँला भनेको हो हजुर। तर त्यो सन्दर्भ आउँदै गर्दा त्यो निकै पहिलेकै विषय थियो, ताकि यो जेठ महिनाको पहिलो हप्ताको विषय थियो। किन मैले पहिलो हप्ता भनिराखिरहेको छु भने दोस्रो हप्ताबाट म नेपालमा नभएको अवस्था थियो, त्यो कारणले भनेको छु। प्रतिवेदन फाइनलाइज गर्ने क्रममा सामान्य प्रशासन मन्त्रालयको तर्फबाट म संलग्न हुँदै गर्दा म दोस्रो हप्ता चाहिँ सरकारले नै पठाएको मोनिटरिङ मिसन कार्यक्रममा भएको भएर मैले यो विषय भनेको हो। त्यसपछि अर्को विषय के आयो भने हजुर, यो विषयको नचलेको दफाको सन्दर्भमा जब निर्णय नै भएको छैन, नचलेको दफाको सन्दर्भमा हामीले चलाउनुपर्छ र त्यो छलफलमा त्यो प्रतिवेदन हेर्दै जाँदा हामीले त्यो विषय नै उल्लेख गर्नुपर्छ, बोल्नुपर्छ भन्ने विषय हामीले सिकाइएको थिएन। किन सिकाइएको थिएन भने कर्मचारीले लिखित आदेश या निर्णय भएको बेहोरा नै हेर्नुपर्छ भन्ने मेरो सिकाइ थियो हजुर। आजसम्मको प्रोफेसनल मेरो करियरमा निर्णय भएको विषय हेर्नुपर्छ भनेपछि निर्णय भएको बेहोरा मैले उपदफा 4 हेरेको हो। तर उपदफा 4 हेर्दै जाँदा फाइनलाइज हुनुभन्दा अगाडिको डकुमेन्ट र पछाडिको डकुमेन्टको बारेमा म त्यति, किनभने अवकाश भएको सन्दर्भमा अवकाश हुँदाखेरिको अवस्थामा राजीनामा दिएको विषय प्रष्ट रूपमा चाहिँ समितिमा चाहिँ छलफल भएर आएको विषय चाहिँ थिएन, पछि आएको विषय थियो र त्यो हेर्ने क्रममा नै म बाहिर गएको भएर यो विषय मलाई ठुलो धेरै रूपमा जानकारी चाहिँ थिएन। जब म बाहिरबाट आइसकेपछि मैले त्यो बिचमा केही पटक समितिको सचिवालयको पदाधिकारीलाई, कर्मचारीहरूलाई मैले के भनेको थियो भने प्रतिवेदन कहाँ पुग्यो, कस्तो हालतमा छ, हेर्न पाउन भन्दाखेरि दिनभरि फोन गर्दा पनि प्रतिवेदन प्राप्त नभएको अवस्था पनि छ। त्यो यहाँबाट समितिको सचिवालयबाट दिनभरि फोन गरेको छु मैले, मन्त्रीज्यूले फलो गर्नुहोस् भन्नुभएको छ, गर्दाखेरि सचिवज्यूले भन्नुभएको छ, गर्दाखेरि मैले दिनभरि फोन गर्दा सचिवालयबाट प्रतिवेदन नपाएको अवस्था पनि छ। त्यति मात्रै नभएर एकचोटि के संवाद पनि भएको छ भने समितिको सचिवालयले के मलाई उत्तर दिएको छ भने वेबसाइटमा आउँछ नि, साइन गरेपछि सभापतिले त्यसपछि हेर्नु होला भन्नेसम्मको पनि आछ। अब यस्तो अवस्थामा म कसरी प्रत्यक्ष या सङ्घीय मामिला मन्त्रालय कसरी प्रत्यक्ष लेखनमा संलग्न भयो त? यो एउटा कुरा भयो भने जब फाइनलाइज गर्ने टाइम थियो त्यो टाइममा त म नेपालमै थिइनँ हजुर। हाम्रो मन्त्रालयको तर्फबाट म संलग्न भएको हो र म नेपालमै थिइनँ भने हामीले कसरी फाइनलाइज गर्यौँ त?
वास्तवमा कानुन मन्त्रालयले सरकारले पेश गरेको विधेयकहरूमा विधेयकमा पेश भएका अन्तर्वस्तुहरूको सन्दर्भमा छलफलका विषयहरूको सन्दर्भमा सहजीकरण गर्ने भूमिकामा उपस्थित हुने हो। त्यही सन्दर्भमा निजामती सेवा विधेयकको सन्दर्भमा कानुन मन्त्रालयको तर्फबाट म उपस्थित भएकै हो। अब छलफलको सन्दर्भमा हामीले जाने बुझेसम्म जति हाम्रो क्षमताले भ्यायो हामीले बुझेसम्म यसमा सहजीकरण गरेर कतिपय मिल्ने कुरा अथवा नमिल्ने कुराको सन्दर्भमा पनि हामीले छलफल गर्यौँ। अब यसमा अघि मान्यज्यूहरूले नाउँ पनि लिनुभयो, अब एक किसिमले विश्वास गर्नुभएकै हो, त्यो विश्वासका लागि म आभारी पनि प्रकट गर्दछु र अब अहिले भनिएका कुरामा पनि विश्वास गरिदिन अनुरोध गर्छु। यो सन्दर्भमा चाहिँ हेर्दाखेरि अब अहिले जुन विवादित विषय आएको छ त्यस सन्दर्भमा अलिकति कुरा गर्छु मैले। यो सरकारले पेश गरेको विधेयकमा दफा 82 को उपदफा 4 जुन अहिले 5 भएको छ, त्यसले राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको कर्मचारीको हकमा अवकाश भएपछि पनि बाहिर चाहिँ सरकारी सेवा सरकारले नियुक्ति गर्ने बाहेकका अरू प्राइभेट सेक्टरमा अथवा अरू परियोजनाहरूमा काम गर्नलाई 2 वर्ष नपाउने गरी व्यवस्था गरेर विधेयक आएको हो। यसमा सरकारले गर्ने नियुक्तिको सन्दर्भमा यो लागू नहुने तर बाहिरी नियुक्ति चाहिँ नपाउने गरी यो व्यवस्था आएको छ उपदफा 4 मा। यही सन्दर्भमा समितिमा छलफल हुँदा, समिति उपसमितिमा छलफल हुँदा दफा 4 के अरे दफा 82 को उपदफा 4 ले विशिष्ट श्रेणी र प्रथम श्रेणी भनेको सहसचिवभन्दा माथिको कर्मचारीहरू सेवाबाट अवकाश भएको 2 वर्षसम्म सरकारी नियुक्ति बाहेकको अरू नियुक्ति जस्तै कुनै प्रोजेक्टहरूमा अथवा आफूले जुन मन्त्रालयसँग सम्बन्धित काम गरिरहेको छ त्यो रिलेटेड अर्गनाइजेसनमा अरू प्राइभेट चाहिँ अर्गनाइजेसनहरूमा जानलाई रोक्ने गरी चाहिँ आएको, प्राइभेट सेक्टरमा जानलाई रोक्ने गरी आएको व्यवस्था हो यो। यसमा छलफल हुँदाखेरि चाहिँ के भयो भने बाहिर जान मात्रै रोक्ने होइन, भित्र सरकारले गर्ने नियुक्तिमा पनि रोक्नु पर्यो भनेर छलफल भएको। उपदफा 4 जुन अहिले 5 भयो त्योभन्दा अगाडि चाहिँ सरकारले गर्ने नियुक्ति पनि रोक्ने गरी प्रबन्ध गर्नुपर्छ भनेर थपिएको विषय हो। अहिले जुन चाहिँ उपदफा 4 थपियो त्यसले संवैधानिक र सरकारी नियुक्तिलाई रोक्ने गरी व्यवस्था गर्यो। तर सरकारी र संवैधानिक नियुक्ति रोक्ने मात्रै होइन, उद्देश्य के हो भने बाहिर जान पनि रोक्ने भन्ने व्यवस्था पनि हो। बाहिर जान रोक्नु हुँदैन भनेर छलफल भएको विषय होइन। जुन अहिले चाहिँ उपदफा 5 भएको छ, अहिले चाहिँ यहाँ विधेयकमा आउँदाखेरि उपदफा 4 मा आएको विषय छ। त्यो हिसाबले हेर्दाखेरि हामीले के बुझ्यौँ भने अब दफा 82 को उपदफा 4 थपेपछि त्यसले सरकारले नियुक्ति गर्ने संवैधानिक र सरकारी नियुक्तिलाई रोक्यो। अब अहिले थपिएको नियुक्ति व्यवस्थाले र बाहिर जान रोक्ने विषय त उपदफा अब 5 हुनेले रोकेकै छ भनेपछि त्यसलाई चलाइरहनु परेन, जुन विधेयकमा आएकै छ त्यसलाई चलाइरहनु परेन। बाहिर जान रोक्ने विधेयकमै छ, सरकारी नियुक्तिलाई पनि रोक्ने हामीले थपियो भनिसकेपछि त्यो हिसाबले चाहिँ प्रबन्ध भएर आएको। त्यो भनेपछि बाहिर जानलाई रोक्ने गरी कुनै पनि हामीले छलफल गरिएको अथवा यो विषय हटाउने गरी चाहिँ व्यवस्था गरिएको थिएन। त्यो हिसाबले हेर्दाखेरि हाम्रो बुझाइ पनि के भयो भने हामीले थपिएकोले सरकारी नियुक्तिलाई रोक्यो, अब अलरेडी विधेयकमा आएको विषयले बाहिरलाई रोकिराखेकै छ भनेपछि त्यसलाई चलाइरहनु परेन भन्ने हिसाबले चाहिँ मस्यौदा प्रतिवेदन आउँदा उपदफा 4 थपिएको विषय आयो। अब जहाँसम्म उपदफा 4 थपेपछि 5 का विषय पनि केही मिलाउनु पर्थ्यो कि भन्ने चाहिँ आयो। अब यसमा चाहिँ अलिकति कस्तो भयो भने अब यो म्याडमले भन्नुभयो जस्तो फाइनल ड्राफ्ट गर्ने बेलामा चाहिँ हामी पनि संलग्न चाहिँ भइएन। यो अन्तिम प्रतिवेदन मस्यौदा गर्ने बेलामा चाहिँ जुन बेला साइन हुनुभन्दा अगाडि हो त्यतिखेर चाहिँ हामी पनि संलग्न भएन नसकेको अवस्था हो। त्यो भएको भएदेखि त्यसको कन्सिक्वेन्सहरूको विषयमा बसेर छलफल गर्न पाएको भए एक खालको कुरा आउन सक्थ्यो होला। अनि अन्तिम समयमा चाहिँ हामीलाई छलफलको लागि चाहिँ यसरी दफावार छलफल गरौँ भन्ने किसिमले हामीलाई आमन्त्रण पनि भएन। हामीले खोजी गर्दाखेरि पनि प्रतिवेदन पनि म्याडमले भने जस्तो अलिकति यो बुझाइसके पछाडि नै हेर्न पाएको अवस्था पनि हो। त्यो हिसाबले हेर्दाखेरि अब यो चाहिँ विषय के हो भने इन्टेन्सनली यो चाहिँ उपदफा 4 अहिले भएको 5 मा भएका विषयहरू कुनै पनि थपिएका अथवा झिकिएका अवस्था होइन, बाहेक थपिएको अथवा अरू थपिएको भन्ने हुँदैन। यो विषय भनेको आउटसाइडमा जानलाई रोक्ने व्यवस्था हो। त्यसमा चाहिँ यो भनेको सरकार बाहेकका बाहिर अरू सरकारबाट चाहिँ रिटायर भयो। हजुर
एकछिनमा मैले नबुझेको हुन सक्छु। यसमा त संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य नियुक्ति बाहेकका पदमा विशिष्ट श्रेणीको राजपत्रक विशिष्ट र प्रथम श्रेणीको सेवाबाट निवृत्त भएको व्यक्तिले निवृत्त भएको मितिले 2 वर्षसम्म पूर्व स्वीकृति नलिकन देहाय गर्नु हुँदैन भनेर भन्यो।
हजुर,
हो, तल तल भनिसकेपछि यो विशिष्ट श्रेणी उसलाई मात्रै लागू नहुने कुलिङ पिरियड अरूलाई लागू हुने व्यवस्था गर्न खोजेको हो।
यो उपदफा 4 चाहिँ हो, उपदफा अब भएको 5 चाहिँ हो, अब 4 चाहिँ होइन, 4 जनरल हो।
हो 5 अनि सबैलाई लागू गर्नुपर्छ भनेर जबकि मन्त्रीदेखि सबैलाई
अहिले हामीले समितिले थपेको व्यवस्था होइन, समितिले थपेको उपदफा 4 सबैलाई लागू हुने व्यवस्था हो। हजुर, त्यसमा कुनै पनि श्रेणी खुलाएर छुट्याइएको छैन। त्यसमा निजामती कर्मचारी र सरकारी सेवाबाट अवकाश भएको व्यक्तिले 2 वर्षसम्म सरकारी र संवैधानिक चाहिँ नियुक्ति पाउँदैन भनेर प्रश्न लेखिएको छ। त्यसमा समितिले जे निर्णय गरेको छ त्यो चलेको छैन। त्यो भनेको जुनसुकै तहको कर्मचारीलाई लागू हुने व्यवस्था हो। तर यसको अतिरिक्त चाहिँ विशिष्ट र प्रथम श्रेणीको हकमा चाहिँ यो पनि नियुक्ति नपाउने हो भन्ने आशयले लेखिएको विषय हो। यो विशिष्ट भनेको चाहिँ अरू अन्तर सरकारी निकायहरूमा, आयोजनाहरूमा, निजी क्षेत्रहरूमा अथवा चाहिँ आफ्नो मन्त्रालयसँग सम्बन्धित नियमन गरिरहेको जुन प्राइभेट अरू संस्थाहरू छ त्यसमा पनि नियुक्ति लिन चाहिँ सचिव र सहसचिवले त्यसमा पनि नपाउने हो। सरकारी नियुक्तिमा त सबैले नपाउने भनेको, त्यसमा सचिव र सहसचिवले पाउने भन्ने त यसको अर्थ होइन। त्यो हिसाबले हामीले बुझिएको अवस्था हो। उपदफा 4 थपिएको अवस्था।
त्यो हिसाबले चाहिँ हामीले दफावार हेरेर अन्तिममा छलफल गर्दाखेरि अहिले उपदफा 4 थपिएको सन्दर्भमा अहिले उपदफा 5 मा भएको विषयलाई चाहिँ कसरी मिलाउन सकिन्छ भन्ने हिसाबले छलफल हुन सकेन। हामीले अन्तिममा त्यो हिसाबले छलफल गर्न सकिएन, त्यो हिसाबले छलफल गर्न सकिएन, त्यो हिसाबले छलफल गर्न सकिएन। र अन्तिम मैले अघि पनि भने अन्तिम प्रतिवेदन र अन्तिम प्रतिवेदनको छलफलमा चाहिँ यसरी अन्तरङ्ग यो हिसाबले छलफल पनि नभएकोले धेरै कुरा चाहिँ त्यहाँ हामी छलफलमा सहभागी हुन नसकेको अन्तिम प्रतिवेदनको सन्दर्भमा चाहिँ मैले त्यति चाहिँ अनुरोध गरेँ हजुर।
2 वर्ष खुले पिरियड हटायो कि हटाएन तल्लो दफाले?
पाँच कले के गर्यो?
होइन, उहाँलाई सोधेको मैले। 4लाई 5ले काट्यो काटेन?
होइन, यो ड्राफ्टिङको पर्सपेक्टिभबाट हेर्दाखेरि र विभिन्न हिसाबले व्याख्याको अवस्था रहन्छ यसमा होइन। अब हामीले के भनेका छौँ भने उपदफा 4 को व्यवस्थाले चाहिँ के भनेको छ, निजामती कर्मचारी र जुनसुकै सरकारी सेवाबाट अनि अवकाश भएको कर्मचारीले सरकारी र संवैधानिक नियुक्तिमा पाउँदैन भनेर प्रश्न गरेको छ। त्यसमा हामीले तह खुलाएको छैन, कुन तहले नपाउने भनेको छैन। तर यो चाहिँ स्पेसिफिक के हो भने विशिष्ट र प्रथम श्रेणीको कर्मचारीले चाहिँ त्यो बाहेकको अरू पदमा पनि नियुक्ति लिन पाउँदैन है भन्न खोजेको आशय हो। त्यो अरू पदमा पनि नियुक्ति लिन पाउँदैन भन्न खोजेको आशय हो। यसमा भाषिक हिसाबले चाहिँ केही त्रुटि छ भने
आशय मिल्दैन आशय तपाईँले भने जस्तो आशय
नियुक्ति बाहेकको पदमा नियुक्ति लिन भन्छ नि त भन्ने हाम्रो बुझाइ छ। अब यसलाई अब
स्पष्ट गर्नु सुभाष, स्पष्ट गोलमाल नगर्नु,
अलिक क्लियर हुन्छ।
अनि
तल स्पष्ट हुँदा हुँदै
तपाईँ यसपछि ल पहिला के तपाईँ क्लियर गर्नुहोस् न, उहाँ मान्यको क्वेसन्सलाई क्लियर गर्नु न।
यसको अर्थ फेरि यो मिलाउनै पर्दैन, यो जस्ताको तस्तै ठिक छ भन्न खोजेको चाहिँ होइन मैले फेरि त्यो भन्न खोजेको होइन।
त्यो भन्नु स्पष्ट कुरा भन्नु, ऐन बनाउने कुरामा झुक्क्याउने काम नगरौँ है।
तर होइन, त्यो चाहिँ मैले भने यसलाई व्याख्या जसरी पनि हुन सक्ने अवस्था छ, तर व्याख्या क्लियर हुने गरी गर्नुपर्छ, त्यसमा दुई मत छैन। यसलाई व्याख्या क्लियर हुने गरी नै गर्नुपर्छ। हजुर, यसलाई व्याख्या चाहिँ क्लियर हुने गरी गर्नुपर्छ, यसमा करेक्सन गर्नै हुँदैन। अब करेक्सन गर्ने ठाउँ पनि छ, त्यो हुँदैन मैले भनिराखेको होइन। तर हामीले उपदफा 4 चाहिँ थपिएको सन्दर्भमा उपदफा 5 र 4 को कन्सिक्वेन्सलाई चाहिँ राम्रोसँग चाहिँ यसरी केलाएर छलफल गर्न नसकेको विषयलाई चाहिँ नसकिएको र त्यो अवसर चाहिँ नआएको विषयलाई मैले यति अनुरोध गरेँ। धन्यवाद।
अब प्रतिवेदनमा छलफल भएको छैन भने चाहिँ 100% छलफल भएको छ होइन। लास्टकोमा उहाँले भन्नुभएको लास्टको दिनमा चाहिँ उहाँ हामीहरूको चाहिँ अन्तिम अन्तिम अवस्थामा इमेलबाट ओभरदोहोर हुन्थ्यो कि मेरोमा अहिले पनि हाम्रो कानुन साथी सरलाई चाहिँ कानुन मेल पठाएको यसमा छ, ड्राफ्टहरू हामी उहाँलाई पठाउँथ्यौँ, उहाँले चाहिँ त्यसलाई भाषा परिमार्जन गरेर मलाई पठाउँथ्यो या चाहिँ मेरो साथी विकासजी हुनुहुन्छ यहाँ, उहाँलाई पठाउनुहुन्थ्यो। फेरि हामी त्यसलाई फाइनल गरेर प्रिन्ट गरेर हेर्थ्यौँ। अनि यही सिलसिलामा चाहिँ पछिल्लो पटक चाहिँ हालको शिक्षा मन्त्रीज्यू के अरे नाम रघुजी पन्त र हाम्रो संयोजकजी धीरेन्द्र बडु पनि साथी हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्थ्यो, सभापतिजी स्वयं नै हुनुहुन्थ्यो। अब यो बारेमा छलफल भएन भन्ने कुरा क्लियर छ, म अडियोबाट पनि सुनाइदिन्छु। त्यो 5 पढ्ने बेलामा यो कुलिङ पिरियडको कुरा आउँदैछ, त्यसकारण यसलाई पछि गरौँला भन्ने कुराहरू अहिले लाइभ हेर्न सक्नुहुन्छ, भिडियो रेकर्डिङ छ त्यहाँ, अहिले सुनाउनलाई भएन भन्नुभयो, ठिकै छ। तर यो उपसमितिको मिति 2081 12-14 गतेको हाम्रो मान्य दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा भएको उपसमितिको रिपोर्ट दिँदाखेरि त्यसको बुँदा नम्बर 37 मा यो लेखेको कुरा म एकचोटि पढेर सुनाउँछु। विधेयकको दफा 82 को उपदफा 3 पछि देहायको उपदफा 4 थपी त्यसपछिको उपदफा क्रम मिलाउने भनिएको छ। 4 मा चाहिँ निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले एक वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति पाउन यस उपदफाको व्यवस्थाले बाधा परेको मानिने छैन भनेर त्यहाँ राखिएको थियो। त्यसपछि हामी त्यो 82 को त्यो यो यसलाई 4 भने चाहिँ 5तिर हामी छलफलमा जाँदै गएनौँ, पछि गर्ने भन्यो। यो रिपोर्ट यो रिपोर्ट चाहिँ उपसमितिको रिपोर्ट हो, मैले अहिले पढेको।
नै छ।
भनेपछि हामी उपसमितिबाट नै हामी त्यो के भन्छ दफावार छलफल उपसमितिमा गरेका थियौँ। त्यसपछि हामी त्यसमा पछि गरौँला भन्यो, यो एक वर्ष राखिएर कुलिङ पिरियड अगाडि बढियो। त्यस बेलामा अब हाम्रो कानुनको साथीले त भनिसक्नुभयो होइन, अब त्यसको अर्को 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 लाग्छ भनेर त्यहाँतिर म गइनँ अहिले होइन। त्यसपछि अब हाम्रो समितिको रिपोर्टमा चाहिँ जो मेरो मेलबाट पनि ओभरदोर भएको प्रमाणहरू मसँग छ, मेरो साथीहरूसँग छ। लास्टको फाइनलको ड्राफ्टमा चाहिँ उहाँले भनेको कुरो ठिक हो। फाइनलमा साइन गर्ने बेलामा चाहिँ अब सभापतिज्यू, हामी या दुई चारजना मान्यज्यूहरूको नामहरू मैले लिएँ, या मन्त्रीज्यू पनि अनौपचारिक रूपमा कुरा भइराखेको अवस्था थियो।
त्यो हिसाबमा चाहिँ हाम्रो त्यसमा चाहिँ छलफल भएको हो। किनभने पछिल्लो पटकमा अलिक क्राउडेड बढी भएपछि अलिक क्लोज मिटिङ गरौँ भनेर मान्यज्यूहरू लगायत हामी साथीहरू कहिले उहाँहरू चाँडै आउने, कहिले नआउने, कहिले हामी मेलबाट पठाउने, कहिले चाहिँ यतिसम्म हो है भनेर हामी ओहोर दोहोर कुरा चाहिँ गर्थ्यौँ। अनि त्यही ओहोर दोहोर कुरामा मेलको प्रमाणहरू मैले भनिहालेँ। अनि अन्तिममा जब रिपोर्ट
5को बारेमा तपाईँले उहाँसँग सल्लाह गर्नुभयो गर्नु भएन, मैले खोजेको त्यो हो।
5को बारेमा छलफलै भएन भन्दैछु त, छलफलै भएन, यहाँ भिडियो रेकर्डिङै छ, अडियो रेकर्डिङ छ, भएन। अनि त्यो उपसमितिको रिपोर्ट त्यसरी आयो। अनि त्यसमा मैले पढेँ, मैले दफावार छलफलमा पढेँ 5 पढ्दाखेरि त्यहाँ दुई चारजना मान्यज्यूहरूले भनेको आवाज अहिले पनि आउँछ, यसलाई छोड्नुहोस्, अहिले छोड्नुहोस्, पछि पढ्ने, यसलाई पछि गर्ने भनेर त्यस बेलामा त्यसलाई पोस्टपोन गरिएको अवस्था चाहिँ हो, जो म सुनाउन चाहन्छु। हजुरले अनुमति दिनुहुन्छ म सुनाउँछु म, होइन?
दुराजी
एउटा कुरा, अनि अर्को कुरा, होइन,
एकछिन, एकछिन, सभापति होइन,
यो हुँदै भएन,
अर्को कुरो होइन,
होइन, अध्यक्ष
हुँदै भएन।
यहाँ सुन्नु न, अर्को कुरो चाहिँ मन्त्रीज्यूले चाहिँ यो लास्टको फाइनल प्रतिवेदन चाहिँ यहाँ हाम्रो मान्य सभापतिज्यू मार्फत 2 कपी पठाएको छु मैले आइसिसीमा, मेरो साथीहरू लगेर बुझाएको छ। एक कपी सभापतिज्यूले लिनुभएको छ, एक कपी मन्त्रीज्यूले लिनुभएको छ है। यसरी वितरण गरिएको छ। बाँकी चाहिँ हामीले कपीहरू चाहिँ कार्यव्यवस्थामा पठायौँ, उहाँले नबोलिकन त त्यो आउट हुँदैन होइन। सफ्ट कपी माग्नुभएका केही मान्यज्यूहरूलाई दिएको अवस्था चाहिँ छ। अब म आएँ यहाँ चाहिँ, अब म आएँ चाहिँ अब समितिको रिपोर्टमा, एकछिन यहाँ सुन्नु न, समितिको रिपोर्टमा आएँ। समितिको रिपोर्टको विधेयकको दफा 82 को 1 म पढेर सुनाउँछु। उपदफा 3 पछि देखाएको उपदफा 4 थपी त्यसपछिको उपदफा मिलाउने। यो 4मा के भनेको छ भने निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर क्लियर लेखेको छ। अब म 5 को बारेमा बोल्छु। 2 मा के भन्ने हो भने उपदफा 4 उपदफा क्रम मिलाउँदा अब कायम हुने उपदफा 5 मा रहेका नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू मात्रै झिक्ने भनिएको छ। त्यो पुरै दफा हटाउने, त्यसलाई कलेक्सन गर्ने केही पनि भएको छैन। त्यो मैले भने नि रेकर्डिङमा अझै पनि छ। जे चाहिँ यहाँ राखियो यहीँ आएर पास गरियो
एकछिन सुन्नु, होइन होइन, एकछिन, के अरे एउटा सचिवज्यू एकछिन, के छ भने दुईटा कुरा होइन होइन, म एउटा कुरा राख्छु।
हो। त्यो बारेमा मैले कानुनी साथीहरू यहीं हुनुहुन्छ। हजुर,
सचिवज्यूको एकछिन, सचिवज्यूको दुईटा कुरा, एउटा कुरा हो, सुन्नु न, तपाईँले सचिवज्यू तपाईँले अहिले उपसमिति
हो हो, त्यो हटाउनु पर्ने थियो, त्यो मैले अहिले भनेको हटाउनु पर्ने। हजुर,
गल्ती कहाँबाट छ भन्ने आज क्लियर हुनुपर्छ भनेर म चाहन्छु।
एकछिन उपसमितिको एउटा रिपोर्ट सुनाउनु भयो, प्रतिवेदन, एकछिन सुन्नु न, जुन प्रतिवेदनमा राय बाजिएको थियो त्यो तपाईँले लेखेर ल्याउनु भएन।
एकदम यो 5 को कुरै छैन। होइन होइन, त्यो राय बाजिएको नोट अफ डिसेन्ट 5वटा छ, त्यो छ, 5वटा छ, ल्याउनु
सुन्नु न एकछिन सुन्नु न, सुन्नु न एकछिन, हो राय बाजिएको थियो भन्नु लेख्नुभयो, सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस्।
त्यो छ
प्रतिवेदनमा नोट अफ डिसेन्ट लेखिएको थियो, राय बाजिएको थियो, त्यो लेख्ने बेलामा पनि सहमति के भएको थियो भने यसमा यस्तो राय आएको छ भन्ने प्रतिवेदनमा आउनुपर्छ, त्यो तपाईँले जानी जानी ल्याउनु भएन।
एकदम। होइन, प्रतिवेदनमा त्यो आउँदैन, एट्याच हुन्छ।
त्यस एकछिन सुन्नुहोस् न, तपाईँ एकछिन सुन्नुहोस् न।
हजुर,
त्यसपछि हामीले समितिमा यो कुरा उठायौँ, यो किन रिपोर्टमा ल्याउनु भएन? ल ठिकै छ नि त, अहिले यसै समितिमा छलफल गरिहालौँ न त्यो कुरा पनि भनेर भनिएको अवस्था थियो। अहिले फेरि रिपोर्ट तपाईँ त्यही पुरानो सुनाइरहनु भएको छ। नम्बर 1। नम्बर दुई के हो भने तपाईँले चाहिँ जुन प्रकारले अहिले 4 जब लेखिसकेपछि 5 को बारेमा छलफल किन गर्नै पर्दैन भनेको, 5 त हट्यो भनेको, स्वतः हट्ने कुरा हो त्यो।
होइन होइन, यहाँ लेखेकै छु नि हजुर, यो त हो नि नेपाल सरकार मात्रै हटाउने भनेको छ, पूर्व स्वीकृति नि
तपाईँ सुन्नुहोस्, यो छलफलै गर्न पर्दैन भनेर भनेको। अनि तपाईँले होइन, त्यो पहिले हो, त्यो पहिले हो, त्यो पहिले हो।
होइन।
होइन होइन, उहाँहरूको मलाई थाहा छैन, उहाँहरू त हामी छँदै छैनौँ भन्नुहुन्छ उहाँले, उहाँहरू त हामी छँदै छैनौँ संलग्न भन्दै हुनुहुन्छ।
उहाँहरू साक्षी हुनुहुन्छ
उहाँहरूमाथि हामीले शङ्का गरेको हो, अघिदेखि प्रश्न पनि उठाएको हो, तर उहाँहरू आफैले भन्नुहुन्छ हामी संलग्न छैनौँ, एउटा विदेशमा छौँ भन्नुहुन्छ, एउटा हामी आउँदै आइन भन्नुहुन्छ।
हो, होइन, अन्तिममा दिएन, बाँकी त छलफल भएकै छ।
त्यसो भएपछि सुन्नुहोस् न, तपाईँले कुन मनसायले त्यो उपसमितिको रिपोर्ट हाल्नु भएन अहिले पनि बताउनुहोस् न मलाई, किन हाल्नु भएन?
उहाँहरू यहाँ वितरण गरिएको छ सबैलाई। उपसमितिको नोट अफ डिसेन्ट भन्नुभएको हजुरले, नोट अफ डिसेन्ट छ त हामीसँग, ल्याउनु त ल्याउनु।
नोट अफ डिसेन्ट किन हाल्नु भएन अहिले पनि बताउनु भएन तपाईँले, गुमराहमा राख्नुभयो यहाँ, अहिले पनि यहाँ गुमराहमा राख्नुभयो।
नोट अफ डिसेन्ट 5वटा छ, 5वटा छ नोट अफ डिसेन्ट छ त, नोट अफ डिसेन्ट त राखिन्छ नि।
उपसमितिमा यस्तो निर्णय भएको हो त्यो निर्णय भएको हो।
धन्यवाद।
हामीहरूले त्यो तपाईँ गुमराहमा राख्न पाइँदैन नि।
होइन, यहाँ समितिमा बाँडेको छ नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ। मान्यज्यूहरूले पाउनु भएको छैन नोट अफ डिसेन्ट, सबलाई बाँडेको छ।
होइन, अहिले तपाईँले प्रतिवेदनमा के लेख्नु भएको छ?
यो प्रतिवेदनमा त ऊ
यसरी पास भयो, एक वर्ष पास भएको हो, एक वर्ष पास होइन, एक वर्षको प्रस्ताव आएको थियो, त्यो पास भएको होइन।
होइन, दिलेन्द्र बडु मान्यज्यूको संयोजकता बनेकोले दिएको रिपोर्ट हो यो। अनि किन होइन? उपसमितिबाट उहाँले बोल्नुहुन्छ नि यो बारेमा।
उपसमितिको बहुमत साथीले लेखेको छ।
होइन, एउटा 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 क्वेसन मैले
उहाँले
समितिको रिपोर्टलाई विवादित
साथीहरू, दिलेनजी, मैले एउटा क्वेसन,
होइन, अब 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो, त्यसपछि 2 वर्ष भयो।
सोध्न चाहेँ।
पहिला उपसमितिको 1 वर्ष थियो, यहाँ 2 वर्ष पछि आएको समितिमा।
नगरिकन सुनिदिउँ त एकचोटि,
अनि
छलफल गर्नै पर्दैन भनेको कामै छैन त्यसको।
होइन त्यो होइन, होइन रेकर्ड सुनौ न हजुर, रेकर्ड सुनौ, रेकर्ड सुने थाहा भइहाल्छ त।
एकचोटि मैले एउटा क्वेसन सोध्न खोजेँ, एउटा महत्त्वपूर्ण छ।
अनि
एकछिन सोधौँ।
तपाईँले भर्खर भन्नुभयो उपदफा 5 बारे छलफल नै भएन, हो?
भएन, पछि गरौँला भन्नुभयो, पछि।
छलफल हो त्यो उपदफा 5 होइन, छलफलै भएन भन्ने उपदफालाई तपाईँले ल्याएर सभापतिलाई सही गराएर अन्तिम प्रतिवेदन कसरी बनाउनु भयो?
त्यही त हो नि 5वटा।
कसरी बनाउनु हो?
होइन
छलफलै नभएको त्यो उपदफालाई सभापतिलाई ल्याएर सही के गराउनु?
होइन, त्यसमा मैले कानुनको साथीहरूको सहयोग लिएको छु त, कानुनको साथीको सहयोग लिएको छु, कानुन मन्त्रालयको।
राख्ने भने हो भनेर।
त्यस हुनाले।
अनि मिलाउने भनेर हाम्रो समितिको रिपोर्टमा मिलाउँ, त्यही मिलाइयो।
हो त, दफाक्रम मिलाउने त्यो हट्ने हो, स्वतः हट्छ। त्यो स्वतः हट्नेवाला किन आयो?
अनि सबैजना साथी छौँ त हामी।
स्वतः हट्ने किन आयो?
अनि त्यही त रेकर्ड हेर्न त्यस बेलामा भएको रेकर्ड हेरौँ न हजुर, सुन्ने भने थाहा भइहाल्छ त।
किन आयो? किन अब किन आयो? यदि त्यसो हो भने तपाईँको भनाइ के हो भन्नुहोस्।
अनि रेकर्डबाट थाहा भइहाल्छ सबै कुरो।
एकछिन मान्य
मिलाउने हो नि उहाँको,
सदस्यहरू, यो गम्भीर त्रुटि छ यसमा, गम्भीर गम्भीर गम्भीर।
त्यसको सल्लाह राख्ने नराख्ने।
म फेरि पनि भन्छु।
दुई वर्ष हट्ने कुरा, 2 वर्ष हट्ने कुरामा कसलाई सल्लाह भयो?
क्लियर भएपछि त्यसलाई काट्न दफा हाल्ने अधिकार कसले दियो?
अनि यो
दफा रिपोर्टमा परेकै छैन हजुर, त्यो विधेयकमा थियो, विधेयकमा भएको सुभाषजीले
सर्वसम्मत भएर गरेपछि अर्को कसले दियो?
त्यो हट्नु पर्थ्यो,
भनिसक्नुभयो त
त्यो त हटाउने भनेर त समितिले
फर्केर किन आयो?
होइन।
पास गरेको छ त। दफा काट्ने काम विधेयक राख्न पाइन्छ?
अनि त्यस्तो 4 मात्रै राखियो।
ए सुन्नु सुन्नु, पछि गरौँला पछि गरौँला भने कसले भनेर पछि कोसित भयो
काट्ने दफा राख्न मिल्छ?
हो हो, सबैको ध्यान चाहिँ त्यहाँ पुगेन के, त्यहाँ ध्यान पुगेन, सबैको
हो त। पछि पछि कहाँ भयो त?
होइन, सबैको पुगेको छ, तपाईँको पुगेन।
त्यहाँ पुगेन ध्यान।
पछि फाइनल गर्दा कसलाई भयो सल्लाह बताउनुहोस्।
हो, ध्यान त्यहाँ पुगेन कसै पनि। अब यसको जस्टिफिकेसन कानुन मन्त्रालयले दिइराखेको छ त, उहाँलाई सोध्ने हो नि त, मलाई सोध्ने हो।
कानुन मन्त्रालय हामीलाई थाहै छैन भन्छ।
अनि किन नहुने?
मान्य एक मिनट है, ए
होइन, मसँग मेल छ हजुर, यहाँ देखाइदिन्छु नि म, मेल छ त हाम्रो साथीहरूसँग छ।
अब बुझ्यो, प्रश्न भयो,
अनि
प्रश्न भयो।
त्यही त
यो दुरै ठुलो काम।
पछि हाम्रो कानुनसँग भइरहेछ,
त्यसो कानुन र समितिको सचिवको यो खेल रहेछ त्यसो भए, अरूको होइन।
सुभाष सर यहाँ कानुनसँग भइरहेछ त।
फाइनल गर्दा कोसित भयो।